नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरूले यो अवस्थितिका कारणले नै धेरै कुरा थाहा पाइसक्नु भएको छ। हामी किर्तिपुर स्थित क्रिकेट रङ्गशालामा छौँ र रङ्गशालामा यति बेला नेपाली क्रिकेटका पर्यायवाची पारस खड्कासँग हामी संवाद गर्दैछौँ। क्यानका सचिव हुनुहुन्छ अहिले र उहाँकै नेतृत्वमा, उहाँकै परिकल्पनामा अहिले एनपिएल भव्यतापूर्वक सम्पन्न भएको छ। यो सुरुवात हो र सुरुवातले धेरै कुरा सङ्केत गरिसकेको छ। हामी यो खेल सकिएको झन्डै एक महिना पश्चात मात्रै यो संवाद किन गरिरहेका छौँ भने यो अवस्थाको बिचमा, यो व्यस्तताका बिचमा, यो चुस्तताका बिचमा त्यो अस्तव्यस्तता हुन सक्दथ्यो भनेर यसलाई अलि विहङ्गम र अलि फराकिलो संवाद हुन सकोस् भन्ने प्रयोजनबाट हामी संवादको अनुष्ठान रचिरहेका छौँ। पारसजी, स्वागत छ यहाँलाई। हामी जुन रङ्गशालालाई पृष्ठभूमिमा राखेर हेरिरहेका छौँ त्यो तपाईँका लागि यो जिन्दगीको सुरुवात पनि हो, पहिचान पनि हो, आत्मसन्तुष्टि पनि हो र सँगसँगै वर्तमान मात्रै होइन भविष्य पनि हो। यो रङ्गशाला अबको कति समय पछाडि चाहिँ अन्तर्राष्ट्रिय स्तरको सम्पूर्ण सुविधा सम्पन्न रङ्गशाला बन्छ?
अब हामी टियु युनिभर्सिटीको अहिले भनौँ न आँगनमा छौँ। टियु युनिभर्सिटी नेपाल क्रिकेटको इतिहास बोकेको, इतिहास कोरिएको र नेपाल क्रिकेटलाई आज जुन अवस्थामा हामी छौँ त्यो स्थानसम्म पुग्नमा धेरै खेलाडीहरू, धेरै नेपाली क्रिकेटका स्टेक होल्डर्सहरूले आफ्नो समय, जीवन, बलिदान सबै बिताएको ठाउँ हो र मेरो लागि यो घर हो। विगतको 25 वर्षदेखि म यो ठाउँमा आइरहेको छु। त्यो ठाउँमा के भन्छ त्यो चोबारेनमा सबभन्दा धेरै हल्ला गर्ने जुन एउटा सेक्सन छ किर्तिपुरमा, 1998 या 2000 सायद म कक्षा 7-8 मा थिएँ। त्यति बेला टेम्पो लेजेन्ड्स कप भन्ने एउटा इन्टरनेसनल लेभलको प्रतियोगिताबाट यो ग्राउन्ड एउटा सुरुवात जस्तो भएको थियो। त्यति बेला यो ग्राउन्डमा त्यहाँ बसेर हेर्दाखेरि कहिले यो ग्राउन्डमा खेल्ने होला जस्तो लाग्थ्यो कक्षा 7-8 मा हुँदाखेरि। तर अब अहिले 25-30 years down the line हेर्दाखेरि बुझ्दाखेरि यो ग्राउन्डमा आफ्नो जीवनको अलमोस्ट 70-80% यही ग्राउन्डमा बिताएको छु। र अब एनपिएल भए लगतै अहिले क्रिकेटको चर्चा बढेको छ। चर्चा सँगसँगै अब यो ग्राउन्ड चाहिँ अब सुविधा सम्पन्न कहिले हुन्छ भन्ने कुराको जवाफहरूमा सायद अब बन्छ, अब बनाउनु पनि पर्छ। किन भन्दाखेरि नेपाली क्रिकेटले यो विगतको 30 वर्षदेखि गर्दै आएको जुन राज्यलाई चिनाउने एउटा माध्यम नेपाली क्रिकेट बनेको छ, एउटा नेपालीलाई खुसी हुने माध्यम नेपाली क्रिकेट बनेको छ। त्यसैले पहलहरू भइरहेका छन्। यो ग्राउन्डको बनाउनु पर्छ भनेर टेन्डर पनि निस्किसकेको छ। प्रधानमन्त्रीज्यूहरूले यही ग्राउन्डमा आएर फ्लड लाइट जडान गर्नुपर्छ, स्टेडियम बनाउनुपर्छ भनेर यसलाई राजनीतिभन्दा अर्कै पृष्ठभूमिबाट उहाँहरूले यसलाई चाहिँ बनाउनुपर्छ र नेपाली क्रिकेटलाई चाहिँ अब हामीले सहयोग गर्नुपर्छ भनेर उहाँहरूले निर्देशन पनि दिइसक्नु भएका छ। त्यसैले इच्छा छ कि चाँडोभन्दा चाँडो बनोस्, पहलहरू भएका छन्। सायद अबको एक वर्षभित्र धेरै परिवर्तनहरू यो ग्राउन्डमा हामी देख्न सक्छौँ।
कुनै पनि सरकारले आफ्नो क्याबिनेटको पहिलो निर्णय के गर्छ त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। केपी ओली नेतृत्वको यो सरकारको पहिलो निर्णयमध्ये यसलाई 365 दिनभित्रमा पूर्ण रूपमा तपाईँले भने जस्तो यो रात्रिकालीन बत्तीसहित अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला, सुविधा सम्पन्न रङ्गशाला बनाउने भनेर घोषणा गरेको छ र त्यो अनुरूप अब सबभन्दा ठुलो कुरा त ठेक्का लाग्नु रहेछ, भौतिक कामको त्यो सुरुवात नै त्यति बेला हुने रहेछ। अब तपाईँ यो क्षेत्रको यति विश्वसनीय मान्छे बनिसक्नु भएको छ कि तपाईँले भनेपछि चाहिँ अब आउने दोस्रो संस्करणको एनपिएल चाहिँ यहाँ हुन्छ भनेर विश्वास गर्न सकिन्छ।
होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यूको पहिलो भनौँ न क्याबिनेटको डिसिजन आइसकेपछि हामी क्रिकेटमा लागेको र व्यक्तिगत रूपमा पनि नेपाल क्रिकेट सङ्घमा आज एउटा पदमा भएर जुन काम गर्ने अवसर मिलेको छ, यो सुन्दाखेरि खुसी लागेको थियो, खुसी लागेको पनि छ। र महत्त्वपूर्ण कुरा के हो भन्दा हाम्रो ऐन कानुन प्रक्रियाहरू यस्ता छन् कि चाहेर पनि हैन व्यक्तिले आफ्नो पदबाट त्यो सिस्टमको एउटा त्यो कानुनी जुन जटिलता छ त्यो जटिलताले गर्दा पनि कति कामहरू समयमा हुन पाएका छैनन्। तर पनि यो सबै कुराहरूलाई बिस्तारै प्रक्रियागत रूपमा कुरा अगाडि बढाउँदाखेरि चाहिँ आज हामी यस्तो अवस्थामा पुगेका छौँ कि टेन्डर निस्कियो। त्यो टेन्डर निकाल्नु नै सबभन्दा ठुलो चुनौती हुन्छ। त्यसैले अब टेन्डर निस्किसकेको भएर चाहिँ र मन्त्री परिषदको पहिलो बैठकको निर्णयबाट नै यो प्रधानमन्त्रीज्यूको निर्देशनमा अगाडि बढेको हुँदाखेरि चाहिँ हामीलाई के लागेको छ भने अब यो बन्छ। र त्यो सँगसँगै धेरैको फेरि जिज्ञासा कस्तो हुन्छ नि, सरकार फेरबदल भयो भने फेरि के हुन्छ त हैन। हामी अलिकता हाम्रो सामाजिक संरचना भनौँ, हाम्रो राजनीतिक संरचना भनौँ या हाम्रो बनावट कस्तो भएको छ भने कुनै पनि काम हुँदाखेरि कुनै पार्टीले आएर गर्यो भने, सरकार जसको छ त्यो व्यक्तिले गर्यो भने मात्र चाहिँ
हामीले राज्य र सरकारलाई छुट्याएर हेर्ने गरेका छौँ कि जबकि कतिपय यस्ता गौरवका काम हुन्छन् जहाँ राज्य भनेको सरकार भनेको एउटै हो, अविच्छिन्न उत्तराधिकार हुनुपर्ने, तर त्यसको स्वामित्व नलिने हुन्थ्यो, तर क्रिकेट त्यसमा अपवाद हुन्छ।
त्यसैले पनि अब यसमा 2023 को नोभेम्बरमा नेपाल क्रिकेट सङ्घको नयाँ कार्य समितिमा आइसकेपछि वर्ल्ड कप क्वालिफायर थियो, जुन 2024मा हामी विश्वकप खेल्यौँ। त्यो वर्ल्ड कप क्वालिफायर यही ग्राउन्डमा हुँदाखेरि त्यति बेला हाम्रो प्रधानमन्त्री प्रचण्डज्यू हुनुहुन्थ्यो। उहाँ फाइनलमा आइसकेपछि उहाँले फ्लडलाइट जडान गर्नुपर्छ भनेर एउटा भनौँ न प्रोत्साहन स्वरूप उहाँले घोषणा पनि गर्न लगाउनु भयो र त्यसपछि कति पहलहरू भए, तर त्यही कानुनी प्रक्रिया र जटिलताको कारणले पुरा नभइसकेपछि अहिलेको प्रधानमन्त्रीज्यू केपी ओलीज्यू आइसकेपछिको उहाँको नेतृत्वमा भएको सरकारले जुन निर्णय गरिदिएको छ र अस्ति भर्खरै मात्र एनपिएल जब सम्पन्न भयो, यसलाई मैले एउटा पोलिटिकल पर्सपेक्टिभबाट जुन हाम्रो समाज एकदम इन्फ्लुएन्स छ नेपालको राजनीतिबाट, त्यसमा चाहिँ सबै शीर्ष पार्टीका सभापतिज्यूहरू आएर एनपिएललाई सम्बोधन गरिदिनु भयो, यसलाई आधिकारिकता पनि दिनुभयो। र हजुरले आफै भन्नुभयो जस्तै अब कति खेलहरू यस्ता हुन्छन्, कति सङ्गठनहरू यस्ता, कति व्यक्तिहरू यस्ता हुन्छन् जसलाई पोलिटिक्स भन्दा पनि राज्यको हिसाबले कसले कति काम गर्यो या संस्थाले कस्तो काम गर्छ भनेर राख्दाखेरि आज नेपाल क्रिकेटले विगतको 30औँ वर्ष 3 दशकदेखि गर्दै आएको जुन नतिजाहरू छन् त्यो नतिजाहरूलाई कदर गर्दै मलाई लाग्छ कि अब चाहिँ चाहे सरकारमा फेरबदल होला, नेपाल क्रिकेटप्रति सरकारको दृष्टिकोण भनेको नेपाल सरकारको दृष्टिकोण चाहिँ फेरबदल हुँदैन र त्यो विश्वासले गर्दा पनि प्लस हामी अहिले नेपाल क्रिकेट सङ्घ लगायत जिल्ला प्रदेशका हाम्रा सङ्घहरू छन् र नेपाल क्रिकेट सङ्घ पनि अब चाहिँ हामी चाहिँ क्रिकेटको लागि राम्रो गर्नुपर्छ भनेर एकबद्ध भएर अगाडि बढिरहेको अवस्थामा चाहिँ सायद अब चाहिँ बन्ला।
मैले तपाईँ आउने भनिसके पछाडि फेसबुकमा, ट्विटरमा, टिकटकमा, इन्स्टाग्राममादेखि युट्युबमा समेत प्रश्न आह्वान गरेका थिएँ। प्रश्न जिज्ञासामध्ये सङ्ख्यात्मक रूपमा हजारौँ प्रश्न आएका छन्, इनबक्समा पनि आएका छन् र सार्वजनिक रूपमा पनि। त्यसैले मैले त्यसलाई यथोचित रूपमा सम्बोधन गर्नुपर्छ, सोध्न मिल्ने, सोध्न सक्ने र पुनरावृत्ति नहुने विषय। त्यसमध्ये रङ्गशालाकै विषयमा कतिपयको मत चाहिँ के छ भने यो प्राकृतिक रूपमै यति तपाईँको प्राङ्गारिक रङ्गशाला छ, यसमा फेरि भौतिक संरचना थपेर बिगार्नुभन्दा अर्को ठाउँमा रङ्गशाला बनाएर यो प्राकृतिक रूपमै यत्रो 3 दशकदेखि त हामीलाई अन्तर्राष्ट्रिय रूपमा रङ्गशालाको यसले काम गरे नै रहेको छ, यहाँ कुनै खर्च पनि गर्नु पर्दैन, खालि रात्रिकालीन बत्ती निर्माण गरेर जस्ताको तस्तै राख्दा के हुन्थ्यो? हुन त अब त्यो समय घर्किसकेको छ। यद्यपि त्यो त्यस्ता वेस्ट इन्डिजदेखि लिएर थुप्रै ठाउँमा अफ्रिकी देशहरूमा यस्तो अभ्यास रहेछ, त्यो बनाउन सकिँदैन थियो।
3 दशकदेखि यो ग्राउन्डमा आएर घाम पानी नभनिकन एकदमै लिमिटेड स्रोत साधनमा नेपाली क्रिकेटलाई माया गरेर हेर्ने फ्यान्सको दृष्टिकोण या यदि कसैले जुन प्रश्न गर्नुभएको छ यसलाई नेचुरली नै यसरी नै बनाइदिने हो भन्ने कुरामा चाहिँ अब 20-25 वर्षदेखि यही घाँसमा बसेर हामीलाई हाम्रो फ्यान्सहरूले समर्थन गरिदिनु भएको छ।
घाँसमा मात्रै होइन, यी बुट्यानदेखि लिएर होइन यी डाँडा काँडामा बसेर।
त्यो सँगसँगै कति मैदानभित्र छिरेर कति मैदान बाहिरबाट सायद धेरैको आर्थिक क्षमतालाई पनि भ्याउनु भएन कि एउटा रङ्गशालाभित्र छिरेर भए पनि समर्थन गरेर, तर एउटा नेपाली भइसकेपछि नेपाली क्रिकेट र नेपालको क्रिकेटप्रतिको चासो देखेर चाहिँ जसरी हाम्रो फ्यान्सहरूले हामीलाई सम्मान गर्नुभएको छ आजको दिनसम्म। त्यो सम्मान स्वरूप अब चाहिँ समय आएको छ दर्शकहरूलाई सुविधा सम्पन्न एउटा रङ्गशाला हामीले दिनुपर्छ। त्यसमा अब यसको संरचना कस्तो बनाउने भन्ने कुरामा चाहिँ अब नेचुरल प्याराफिट, अब एउटा ठुलो अलिकति भनौँ कन्क्रिट स्ट्रक्चर बनाउँदाखेरिको के आधारहरू हुनसक्छ, यही ग्राउन्ड बाहेक अरू ठाउँ बनाउने हो कि भन्दाखेरि यो ग्राउन्डलाई बनाउनु महत्त्वपूर्ण किन छ भन्दाखेरि यो इतिहास बोकेको एउटा स्थल हो। अब यो इतिहास बोकेको ठाउँमा हामीले मोडर्न इन्फ्रास्ट्रक्चरलाई इन्क्लुड गराएर यसमा नेचुरल कुराहरूलाई पनि हैन इन्टिग्रेट गरेर हैन बनाउने हो भने मलाई लाग्छ यो यसमा धेरै विवाद गर्नुपर्ने खासै कुराहरू छैनन्। यति मात्र हो कि अरू ठाउँमा किन जाने, किन हामी नयाँ ठाउँमा गएर बनाउनुभन्दा भएको जुन रङ्गशालाहरू छन् देशभरि 7 प्रदेशमै यदि साँच्चीकै लगानी गर्ने हो भने हुन त सरकारको राष्ट्रिय गौरव योजना अन्तर्गतको 3टा 4वटा ग्राउन्ड अहिले परिसकेको पनि छ। क्रिकेट किन यो प्राथमिकतामा छ भन्ने कुराको जवाफ पनि फेरि के हो भन्दा क्रिकेटले विश्वकप खेल्यो दुईचोटि, एसिया कप खेलिसक्यो, महिला एसिया कप खेलिसक्यो। अब एक हप्तापछि हामी या 3 दिन 4 दिनपछि हामी वुमेन्स अन्डर 19 विश्वकप पनि खेल्दैछौँ। 2027मा हामी अन्डर 19 विश्वकप आयोजना पनि गर्दैछौँ। यो सबै कुरा हेर्दा बुझ्दाखेरि चाहिँ अब समय आएको छ कि एउटा नेपाली फ्यान केही पनि नसोचिकन जसरी नेपाली क्रिकेटलाई उहाँहरूले आजीवन माया गर्नुभएको छ, त्यो एउटा नेपाली फ्यानको लागि चाहिँ आरामले कुर्सीमा बसेर र आफूले भनेको समयमा बाथरुम गएर धुलो नखाइकन घाम पानी नभनिकन क्रिकेट हेर्ने वातावरण चाहिँ अब हामीले बनाइदिनुपर्छ।
अब एनपिएलमा केन्द्रित हौँ अनि त्यस पछाडि अरू विषयमा आउला। नेपाल प्रिमियर लिग यसको अङ्कुरण कसरी भयो?
अब यो विगतको भूतकालमा पनि समय हेर्ने हो भने अब प्रतियोगिताहरू भएका थिए, प्रिमियर लिग्सहरू। अब क्रिकेट एसोसिएसन अफ नेपाल आफैले पनि अब पहल गर्नुपर्ने थियो, आफै खेलाडी हुँदाखेरि पनि लाग्थ्यो, तर किन भएन भन्ने कुराको जवाफ भन्दा पनि अब अगाडि बढ्दाखेरि चाहिँ नेपाल क्रिकेट सङ्घको नयाँ कार्य समिति आएदेखि चाहिँ अब यसको चाहिँ लिडरसिप लिने मौका म लिन चाहन्छु भनेर मैले बोर्डलाई राखेको एउटा प्रस्ताव र नेपाल क्रिकेट सङ्घले देखाएको विश्वास, त्यसपछि गभर्निङ काउन्सिल गठन भयो। त्यो गभर्निङ काउन्सिल पनि गठन किन भयो भन्दाखेरि हरेकचोटि बोर्ड बैठक बस्न नमिल्ने र कति निर्णयहरू भनौँ न अन the spot या एकदम लिमिटेड समयमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि नेपाल क्रिकेट सङ्घ र बोर्डले दिएको जुन एउटा म्यान्डेट थियो, क्रिकेट सङ्घले गरेको विश्वास, त्यो विश्वासलाई चाहिँ हामीले अब एनपिएललाई चाहिँ भव्य बनाउनुपर्छ भनेर देशभरिका बिजनेस हाउसेसहरूलाई समन्वय गरौँ, उहाँहरूलाई बुझायौँ कि यसमा लगानी किन गर्नुपर्छ। हामीले इन्टरनेसनल कन्सल्टेन्ट्सहरू राख्यौँ जसले विश्वकपदेखि लिएर एसिया कप ठुल्ठुला प्रतियोगिताहरू आयोजना गर्नुभएको थियो र त्यो सँगसँगै यही ग्राउन्डमा पनि एनपिएल गराउनुपर्छ भन्दाखेरि एनपिएलको लोगो सार्वजनिक गर्नेदेखि लिएर एनपिएलको हरेक कार्यक्रमलाई चाहिँ हामीले अलिकति लार्जर देन लाइफ,
एउटा यो राष्ट्रिय उत्सव जस्तो भयो, कतिपय अर्थमा त अन्तर्राष्ट्रिय उत्सव पनि।
हजुर अब लार्जर देन लाइफ रूपमा हामीले प्रस्तुत गऱ्यौँ। Siddhartha bank Nepal premier league होइन, पावर्ड बाई एनसेल भन्ने त्यो जुन स्पोन्सरसिप आयो, त्यसपछि हामीले Nepal Premier League festival of Himalayas भनेर चाहिँ
प्रायोजनका दृष्टिकोणले पनि यो भूतो न चाहिँ हो, भविष्यति त हुन्छ होला। त्यत्रो ठुलो घनत्वको प्रायोजन चाहिँ ब्याङ्किङ क्षेत्रमा पनि भुइँचालो गएको थियो, त्यत्रो ठुलो पनि सम्भव हुन्छ र भनेर।
हजुर सुन्नमा आएको थियो कि यो अनाउन्समेन्ट भइसकेपछि चाहिँ के भन्छ कति ब्याङ्कहरूले चाहिँ हामीले चाहिँ किन पायौँ भन्ने कुरा अब यो चर्चाहरू भइरहेको छन् होइन, यसको सत्य तथ्य होइन, अब त्यसलाई मूल्याङ्कन गर्नुभन्दा एटलिस्ट क्रिकेटले गर्दा ब्याङ्किङ सेक्टरमा एउटा चर्चाको विषय चाहिँ भयो। त्यो सँगसँगै अब एनपिएल गराउनु पर्छ र यसको महत्त्व के हो भन्ने कुराको आज पहिलो संस्करण धेरै कठिनाइहरूका बावजुद हामीले सम्पन्न गर्न सफल भयो। नेपाल क्रिकेट सङ्घले दिएको जिम्मेवारीलाई हामीले पुरा जसरी गऱ्यौँ यसपालि, यसले चाहिँ हामीलाई छुट्टै खालको एउटा ऊर्जा के दिएको छ भने यदि एकीकृत भएर होइन सबैजना आफ्नो गुनासोहरूलाई एक ठाउँमा राखेर, क्रिकेटकै र खेलकुदकै पनि राजनीतिलाई एक ठाउँमा राखेर एउटा प्रतियोगिता आयोजना गरौँ भनेर लागिराख्दाखेरि कति कुराहरू पोसिबल भए हो। सायद धेरै मान्छेहरूलाई धेरै कुरामा चित्त नबुझेको पनि होला। यो प्रतियोगिता गराउनुपर्छ भन्ने दौरानमा समूहहरूले यसलाई असफल पार्न त्यति बेला पनि लागिरहेका थिए, अहिले पनि लागिरहेका छन्। मुद्दाहरू दर्ता भएका थिए, किन भन्दाखेरि अब जति मैले बुझेको छु हाम्रो देशलाई या आफ्नो जीवनकालमा कि नेपालमा या मेबी संसारमा पनि त्यो होला कि बनाउने भन्दा बिगार्ने मान्छेहरू धेरै हुन्छन्, तर पनि हामी बनाउँछु भनेर अगाडि बढ्दाखेरि चाहिँ सबैको सहयोग रह्यो, हाम्रो टिमहरूको सबभन्दा बलियो सहयोग रह्यो। उहाँहरूलाई हामीले यहाँहरूले हरेक वर्ष यति सर्टेन अमाउन्ट खर्च गर्नुपर्छ, त्यो खर्च गरे बापतको 3-4 वर्षसम्म यहाँले रिटर्न पाउनु हुँदैन भन्दाखेरि उहाँलाई कन्भिन्स गरायो। फेरि टिम सेलेक्सन पनि हजुरको उहाँहरूले क्लोज्ड एन्भेलपमा आफूलाई चाहिएको फ्रेन्चाइजको जुन भनौँ न सिटी छ या फ्रेन्चाइजको नाम छ त्यसमा रकम तोकेर उहाँहरूले हाइएस्ट बिडरले त्यो टिम पाउनु भएको हो। यसको कमर्सियल एस्पेक्ट्समा पनि सार्वजनिक रूपमा रिक्वेस्ट फर प्रपोजल फर्मबाट नै कमर्सियल राइट्स कसैले लिनुभयो। त्यसपछि हामीले TCM भन्ने विश्व प्रख्यात एउटा एजेन्सीलाई ल्याएर चाहिँ यो प्रतियोगितालाई चाहिँ भव्य तरिकाले सम्पन्न गरिराख्दाखेरि चाहिँ अब नेपालमा नि हुनसक्छ त भन्ने खालको प्रश्नहरू थिए। 2013मा विश्वकप क्वालिफायर खेल्न जानु अगाडि एज अ क्याप्टेन सार्वजनिक कार्यक्रमहरूमा या हामी विश्वकपको तयारी गरिराख्दाखेरि के नेपालले साँच्चीकै विश्वकप खेल्ला त, केमा विश्वकप खेल्ला त टिम खेलकुदमा भन्दाखेरि धेरै मान्छेलाई विश्वास लागेको थिएन। तर त्यति बेलाको टिम ले जब नेपाल 2013मा नोभेम्बरमा, यो नोभेम्बरकै महिना थियो होइन, त्यति बेला हामी विश्वकप क्वालिफाई भएर आयो। त्यो 2014मा विश्वकप क्वालिफाई भएर आइसकेपछि नेपाली क्रिकेटलाई हेर्ने दृष्टिकोणै मन लाग्छ फेरि हो। त्यो फेरि सँगसँगै 10 वर्ष लगायत फेरि हामी दोस्रोचोटि विश्वकप खेलिराख्दाखेरि यो सबै कुरालाई एक ठाउँमा जोड्दाखेरि चाहिँ मैले खेलेको हुने टिम स्पोर्ट हो। त्यो टिम स्पोर्टमा एज अ क्रिकेटर, पछि एज अ क्याप्टेन र एज अ सिनियर प्लेयर भनौँ न क्रिकेट छोड्दाखेरिको सबैले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। ब्याट्सम्यानले रन हानेर, बलरले विकेट लिएर, फिल्डरले क्याच लिएर टिम जित्ने हो। त्यसरी नै नेपाल क्रिकेट सङ्घले आज गभर्निङ काउन्सिललाई या मलाई दिएको जिम्मेवारीलाई मैले पुरा गर्दाखेरि आज यो नेपाल क्रिकेटको जित हो। यसमा एउटा व्यक्तिभन्दा पनि नेपाल क्रिकेट सङ्घले चाहिँ एउटा प्रभाव पारेको छ राज्यप्रति नै कि सायद अब चाहिँ खेलकुदमा नै लगानी गर्ने हो भने चाहिँ यो क्षेत्रले नै अथाह क्षमता चाहिँ बोकेको छ भन्ने कुरा चाहिँ हामीले सायद यो प्रतियोगिताको पहिलो संस्करणबाट एउटा मेसेज चाहिँ दिन सफल भएको छौँ कि भन्ने चाहिँ हामीलाई लागेको छ।
तपाईँको कुनै एउटा अन्तर्वार्ताका क्रममा देश संसार चौतारीमा बडा भावुक कविताको अन्तर्वार्ताको उत्तरार्धमा अर्जुन पराजुलीको कविताले भने जस्तै अर्जुनजी हत्तपत्ती उहाँले जहिले पनि सिस्नो मात्रै लगाउने हो, तर तपाईँलाई चाहिँ फुल अक्षताले आभूषित गर्नुभएको छ। नेपालका सबै क्षेत्रहरू निराशाको कालो बादलमा मडारिरहँदा, राजनीतिदेखि लिएर युवा पलायन हुँदै आर्थिक क्षेत्र समेत धराशायी भइरहँदा एउटा यस्तो क्षेत्र जो खेलमा पनि क्रिकेटले यसरी जोड्ने काम गरेको छ र त्यो जोड्नेको मूल खाँबो अथवा मूल मियो भएर तपाईँ उभिनु भएको छ। त्यो अतिरिक्त बोझ अथवा अतिरिक्त भारी आफ्नो काँधमा आए जस्तो भइरहेछ कि झन् दायित्वबोध महसुस भइरहेछ?
क्रिकेट खेल्छु भन्ने सपना पनि थिएन सानो हुँदाखेरि, इच्छा पनि थिएन। एउटा स्कुलमा हुँदाखेरि म एउटा राम्रो विद्यार्थी थिएँ। राम्रो विद्यार्थी भएपछि पढेरै केही गर्छ भन्ने थियो घरमा पनि स्कुलमा पनि। अब त्यो त्यति बेला कक्षा 10मा हुँदाखेरि पहिलोचोटि नेपालको अन्डर 15 टिममा परिसकेपछि 15 भएर 17, 17बाट 19सम्म खेल्दाखेरि पनि सिनियर टिममा परिन्छ त भन्ने खालको एउटा सोच विचारका साथ अगाडि बढ्दाखेरि अहिले 20-25 वर्ष पछि फर्केर हेर्दाखेरि चाहिँ या चाहेर नचाहेर मेरो भाग्यमा नेपाली क्रिकेट लेखिएको थियो। मैले नेपाली क्रिकेट होइन कि नेपाली क्रिकेटले मलाई रोजिएको मलाई फिल हुन्छ। आज म जस्तो पनि छु, जे पनि छु, यही खेलले मलाई सबै कुरा दिएको छ। देशलाई 10 वर्षसम्म क्याप्टेनसिप गर्ने मौका पाएँ। त्यो नेतृत्व गर्दाखेरि सबभन्दा खुसीको क्षण के कुन बेला हुन्थ्यो भन्दाखेरि जब हामी क्याम्प सुरु हुँदैछ है भनेर त्यो मेसेज आउँथ्यो, पत्रिकामा नाम आउँथ्यो। त्यसपछि सबैजना त्यो होटलमा बस्दाखेरि देशबाट एउटै प्यासन बोकेको, कोही वीरगन्जबाट, कोही भैरवाबाट, कोही कता कताबाट आएर एक ठाउँमा बसेर सब युवा छन्, सब युवाहरू चाहिँ एक ठाउँमा अब हामी के गर्ने भन्दा क्रिकेट खेल्ने, क्रिकेट के को लागि खेल्ने भन्दा देशको लागि खेल्ने भन्ने जुन एउटा हामीले त्यो प्रिभिलेज हामीले पायौँ, त्यसमा नेपाल क्रिकेटको यो सफलताहरू पाउनुमा विगतको 20-25 वर्षमा नेपाली क्रिकेट चाहिँ भाग्यमानी एउटै कुरामा के छ भन्दा हामीले गजबका प्रशिक्षकहरू पाएका छौँ। ती प्रशिक्षकहरूले हामी खेलाडीहरूलाई जसरी एउटा बाटो देखाइदिनु भयो, हामी नेपालीहरू मेहनती छौँ, तर मेहनतको डिरेक्सन चाहिँ छैन विभिन्न क्षेत्रमा। तर नेपाली क्रिकेटलाई चाहिँ त्यो प्रशिक्षकहरूले चाहिँ त्यो डिरेक्सन दिनुभएको कुरालाई चाहिँ हामीले मेहनत गर्दा गर्दा जब विश्वकप पुग्यो, त्यो विश्वकप पुगिसकेपछि all of a sudden Nepali cricket चाहिँ इम्पोर्टेन्ट हुन थाल्यो। त्यसमा त्यो क्रिकेट सङ्घको नेतृत्व गर्दाखेरि च्यालेन्जेसहरू थिए। अब हामी त पहिलो ब्याच पनि थियो, म आफै पनि क्रिकेट टिमको क्याप्टन हुँदाखेरि हामीले यही क्रिकेट सङ्घ विरुद्ध पनि यहाँहरूको काम गर्ने शैली भएन भनेर विरोधदेखि लिएर राष्ट्रिय प्रतियोगिताहरू पनि बहिष्कार गरेका थियौँ। त्यो सबै कुराहरू जोडिएर आज आफै नेपाल क्रिकेट सङ्घमा आउँदाखेरि चाहिँ अब जिम्मेवारी भनेको शब्द काम गर्नेलाई जहिले पनि जिम्मेवारी हुन्छ र जिम्मेवारी लिइसकेपछि काम गर्नु पनि पर्छ र काम गर्ने हो भने धेरै काम छन् होइन, काम नगर्नेलाई फुर्सदै फुर्सद छ। त्यसैले अब मेरो लागि 2021मा जब क्रिकेट छोडी, त्यो क्रिकेट छोड्दाखेरि पनि नेपाल क्रिकेट सङ्घको विधानअनुसार एउटा अन्तर्राष्ट्रिय खेलाडीले 2 वर्ष क्रिकेट छोडिएको हुनुपर्थ्यो। त्यो 21मा क्रिकेट छोडिसकेपछि ठ्याक्क नेपाल क्रिकेट सङ्घको चुनावको लागि 2 वर्षको त्यो कुलिङ अफ पिरियड सकाएर सङ्घमा आइसकेपछि सङ्घमा चुनाव पनि लड्नु पर्यो होइन। त्यो चुनावबाट पनि अब 20 वर्ष क्रिकेट खेलेर म क्रिकेट सङ्घमा आउँछु भन्दा नि चुनावै लड्नु पर्यो होइन। त्यसरी चुनाव लडेर पनि अब सम्पूर्ण जिल्ला प्रदेशको जसले मलाई सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, विश्वास गरिदिनु भयो, त्यो भोट ले म जितेर एउटा सचिव पदमा भएर अहिले 16 महिना जति हुन लाग्यो काम गर्ने मौका पाउँदाखेरि चाहिँ अहिले एनपिएल पनि गऱ्यौँ हामीले। एनपिएलभन्दा अगाडि पनि नेपाल क्रिकेट सङ्घले धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले यो 2024मा आयोजना पनि गर्न सफल भयौँ। र एनपिएल भइसकेपछि चाहिँ अब जिम्मेवारी बढेको हो या होइन भन्ने कुरामा चाहिँ जीवनभर खेलाडी भएर जीवन बिताइयो। त्यो खेलाडी भएर खेल्दाखेरि हरेक दिन जब म ग्राउन्डमा उत्रिन्थेँ आफ्नो 100% दिन्छु भनेर उत्रिन्थेँ। त्यसमा हार जितलाई जहिले पनि मैले एकदम हार्दाखेरि किन हारियो भनेको विश्लेषण गर्ने, जित्दाखेरि खुसी भएर साथीभाइमा भनौँ न रमाउने, त्यो कुराले गर्दाखेरि चाहिँ आज क्रिकेट सङ्घको एउटा पदमा आएर काम गर्ने मौका पाउँदाखेरि जिम्मेवारी छ। जिम्मेवारी त्यति बेला पनि थियो, जिम्मेवारी हरेक व्यक्तिलाई छ। नेपाली क्रिकेट अगाडि बढ्ने हो भने पारस खड्काले मात्र गरेर नेपाल क्रिकेट अगाडि बढ्नेवाला छैन। किन भन्दा खेलाडी हुँदाखेरि हामीसँग टिम थियो, त्यो टिमको प्रशिक्षक लगायत एउटा म्यानेजमेन्टले एउटा स्किल थियो नि त। स्किल के थियो भन्दा मलाई ब्याटिङ गर्न आउँथ्यो, बलिङ गर्न आउँथ्यो, फिल्डिङ गर्न आउँथ्यो। अब त्यो सकिसक्यो। अब क्रिकेट सङ्घमा आइसकेपछि अब म्यान म्यानेजमेन्टमा र प्लस खेल बाहेकको अरू कुराहरूलाई पनि म्यानेज गर्नुपर्ने हुन्छ। अब हाम्रो सङ्घमा र जिल्ला प्रदेशमा विभिन्न भनौँ न ब्याकग्राउन्ड भएका व्यक्तित्वहरू हुनुहुन्छ। क्रिकेट सङ्घमा 15-20 वर्षदेखि लागिराख्नु भएका मान्छेहरू पनि हुनुहुन्छ, धेरै काम गर्नुभएका मान्छेहरू पनि हुनुहुन्छ। त्यसैले सबै कुरालाई एक ठाउँमा लिएर केन्द्रित भएर सोच्दाखेरि चाहिँ काम गर्ने हो भने जिम्मेवारी जहिले पनि हुन्छ। जिम्मेवारी मैले व्यक्तिगत रूपमा जहिले पनि लिएको छु। जिम्मेवारी लिएपछि काम पनि गर्नुपर्छ। जसरी मैदानमा म्याच सुरु हुनुभन्दा अगाडि छिरिसकेपछि जिताउनुपर्छ भनेर अगाडि बढ्थ्यौँ, त्यसरी अहिले जुन जिम्मेवारी पाएको छु नेपाली क्रिकेट र नेपाल क्रिकेट सङ्घलाई चाहिँ देशको सर्वोत्कृष्ट क्रिकेट सङ्घ मात्र नभइकन, खेलकुद सङ्घ मात्र नभइकन एउटा यस्तो संस्था जसले देशलाई नै एउटा छुट्टै खालको आय या भनौँ न अर्को तहसम्म पुर्याउन सक्छ भन्ने खालको या सपना देखेर हाम्रो क्षेत्रबाट चाहिँ देशको हरेक नागरिकले चाहिँ आफ्नो क्षेत्रमा पनि एनिथिङ is possible भन्ने खालको एउटा भिजन यदि नेपाली क्रिकेटबाट हामीले नेपाल क्रिकेट सङ्घले गरेको कामहरूबाट हामी देशको नागरिकलाई यदि हामी इन्सपायर गर्न सक्छौँ भने त्यो चाहिँ मेरो लागि एउटा लक्ष्य पनि हो, चुनौती पनि हो। सँगसँगै यही कुराले चाहिँ मलाई भनौँ न अहिले पुस गर्दैछ र I am always ready to take responsibility Nepali क्रिकेटलाई अगाडि बढाउनको लागि जुनै पनि रोलमा।
हाम्रो कुराकानी यो संवादभन्दा बढी एकलाप जस्तो किन पनि भइरहेछ भने दर्शकहरूमध्ये 50% दर्शकले त प्रश्नको पन्तुरो तपाईँ राजनीतिज्ञलाई अथवा अरू सार्वजनिक पदासीन व्यक्तिहरूलाई गर्नुहोस्, पारसजीलाई अहिले प्रश्न होइन, उहाँलाई काम गर्न दिनुहोस्, उहाँलाई बधाई दिनुहोस्, हाम्रो तर्फबाट शुभेच्छा दिनुहोस्, ढाडस दिनुहोस् भनेका कारणले पनि हो। तर यसको अर्थ फेरि मलाई सोधिएका ती धेरै प्रश्नका नमुना प्रश्नहरू म अन्तिममा सिलसिलेवार रूपमा राखि नै हाल्नेछु। एनपिएलको कुरामा यसको सबभन्दा ठुलो सिकाइ भनेको जहिले पनि कमजोरीले सिकाइ हुन्छ। उद्घाटनका दिनमा जुन किसिमको उपस्थिति हुन्छ र जुन अव्यवस्था हुन्छ भन्ने ठानिएको थियो त्यो आकलन त थिएन होला, त्यो काहीँ न काहीँ व्यवस्थापकीय रूपमा कमजोरी त भयो नि होइन?
यस्तो थियो। अब त्यो प्रतियोगिता सुरु हुनुभन्दा एक दिन अगाडिसम्म या प्रतियोगिता सुरु भएको दिनसम्ममा मलाई लाग्छ नेपाल क्रिकेटलाई माया गर्ने हजारौँ लाखौँ हुनुहुन्छ या करोडौँमा हुनुहुन्छ। नेपालको इतिहास बोकेको यो जुन आँगनमा हामी छौँ, रङ्गशाला छौँ, यहाँ यसको क्षमता कति हो त भन्ने कुरामा पनि अब सबैलाई यो ग्राउन्डमा छिर्न मन थियो। त्यति बेला हामीले त्यो सामाजिक सञ्जालबाट त्यो टुर्नामेन्टको हाइपदेखि लिएर त्यो टुर्नामेन्टसँग जोडिएका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूदेखि लिएर हाम्रो टिम्सहरूले गरेको प्रमोसन सबै कुरा गर्दा चाहिँ म चाहिँ यो ग्राउन्डमा त्यो दिन हुनुपर्छ है,
ऐतिहासिक साक्षी म पनि बन्नुपर्छ।
बन्नुपर्छ भन्ने एउटा हरेक नेपालीलाई या क्रिकेटलाई माया गर्ने हाम्रो क्रिकेट समर्थकलाई फिल भयो। त्यो फिल भइसकेपछि हामीलाई थाहा थियो कि चाप हुन्छ, तर चाप हुँदाहुँदै पनि यो संरचना यति गाह्रो छ यहाँ यो म्यानेज गर्नको लागि कि एउटा अन्तर्राष्ट्रिय म्याच हुँदाखेरि या एनपिएलको म्याच हुँदाखेरि लगभग 600-700 जना नेपाल प्रहरीका भनौँ न हाम्रा प्रहरीहरू खटिनुहुन्छ। त्यसमाथि प्राइभेट सेक्युरिटी हामीले लगभग 70, 80, 90, 100 जना हरेक दिन खट्यौँ। त्यो माथि भलिन्टियर्स सबै गर्दाखेरि अर्को 250-300 जना एउटा इन्टरनेसनल म्याच या एउटा भनौँ न एनपिएलको म्याच गर्न सबैजना जोडिनु भयो। र त्यो ओपनिङ डेमा चाहिँ के भयो भन्दाखेरि जहिले पनि कस्तो छ, मैले अघि नै पनि हजुरलाई भनेको थिएँ कि सबैसँग सायद त्यो 300 रुपियाँको टिकट किन्ने क्षमता पनि नहोला, तर एनपिएलको टिकट यदि शनिबार प्रतियोगिता सुरु हुँदै थियो भने नि ट्युसडे या वेडनेसडे नै 4 दिन अगाडि नै हामीले अनलाइन गरेर यो सकिसक्यो है भन्ने घोषणा पनि गरेका थियौँ। तर त्यो घोषणा गरे बापत पनि त्यो इन्फर्मेसन सायद सबैले पाउनु पनि भएन होला। नपाइसकेपछि ग्राउन्डमा आइसकेपछि म पनि यो ग्राउन्डमा छिर्नुपर्छ, म पनि यो इतिहासको साक्षी बन्नुपर्छ भन्ने क्रममा चाहिँ सबैजना छिर्ने क्रममा चाहिँ सेक्युरिटी प्रोटोकलमा चाहिँ कति ठाउँमा हामीले गेट बन्द गर्नु पर्यो, कतिजनासँग पास थिए। यदि एकजनासँग टिकट थियो भने त्यो एकजनासँग चाहिँ 5 जना या 10 जना टिकट नभएकोले मलाई ग्राउन्डमा छिर्नु थियो भन्ने खालको त्यो हुल देखियो। र क्रिकेटको र नेपाली क्रिकेटकै विगतको 20औँ वर्षदेखिको हाम्रो इतिहास हेर्ने हो भने यो ग्राउन्डमा जहिले पनि नेपाल खेल्दाखेरि मान्छेहरू भरिने हो, कचाकच भरिने। अहिले मान्छे भरिने क्रम झन् बढेको छ किन फ्यान झन् बढेका छन् नेपाली क्रिकेटका। त्यसैले दुर्घटनाहरू भए त्यो दिन, कति ओनर्सहरू ग्राउन्डभित्र छिर्न पाउनु भएन, कति प्रायोजकहरू ग्राउन्डभित्र छिर्न पाउनु भएन, दर्शकहरू, हजुर दर्शकहरू छिर्न पाउनु भएन टिकट हुँदाखेरि, पास हुँदाखेरि पनि।
तपाईँले त सार्वजनिक अपिल नै गर्नु पर्यो।
र म आफै पनि अब पहिलोचोटि त्यो गेटमा गएर त्यति बेला अब नेपाल प्रिमियर लिगमा एउटा टिम ओनर भएर आफूले 5, 6, 7 करोड लगानी गरेर पनि यही ग्राउन्डमा म छिर्छु भन्दा पनि नछिर्नु पर्ने अवस्थामा भनौँ न सामाजिक एउटा प्रोफाइल भएको व्यक्तित्वहरूदेखि लिएर हाम्रो जिल्ला प्रदेशकै सदस्य पदाधिकारीहरू ग्राउन्डभित्र छिर्न नपाउनु भयो, छिर्नै नसक्ने अवस्थामा सेक्युरिटीले अब ढोका बन्द गरेन भने चाहिँ यहाँ दुर्घटना हुनसक्छ भनेको खण्डमा चाहिँ आफै गेटमा गएर आह्वान गर्दा गर्दै पनि धेरै जनाको आक्रोश पनि देखियो। तर अब हामीले एक्सपेक्ट गरेका थियौँ कि यस्तो हुन्छ र, तर यो प्रतियोगिता सके लगतै के चाहिँ एक्सपेक्ट गरेका थिएन भने जति सङ्ख्यामा मान्छेहरू हरेक दिन आइदिनु भयो। त्यसैले कृतज्ञता छ हाम्रो सम्पूर्ण नेपाली फ्यान्सहरूप्रति कि उहाँहरूले देखाइदिनु भएको माया र त्यो मायालाई अब चाहिँ नेपाल क्रिकेट सङ्घ, राष्ट्रिय खेलकुद परिषद, नेपाल सरकारले, युवा तथा खेलकुद मन्त्रालयले चाहिँ सुविधा सम्पन्न पूर्वाधार बनाएर यदि हामी उहाँहरूलाई अब पनि सम्मान गर्न सकेनौँ भने चाहिँ सायद हामी नेपाली खेलकुद, नेपाली क्रिकेटप्रति चाहिँ र नेपालप्रति नै हाम्रो चाहिँ जिम्मेवारी पुरा भएन भन्ने चाहिँ हामीलाई फिल हुनुपर्छ। त्यसैले त्यो दिन जे जति घटनाहरू भए होइन, फेरि पनि यही कार्यक्रमकै माध्यम पनि म हाम्रा दर्शकहरूलाई जो छिर्न पाउनु भएन, हामी we are very very sorry, तर आशा गर्नेछौँ कि आगामी दिनमा सुविधा सम्पन्न रङ्गशालाहरू नेपाल सरकारले बनाउनेछ नेपाली क्रिकेटको लागि र यहाँहरूले यदि टिकट सेल बन्द भएको छ भन्ने खालको नोटिस पाउनुहुन्छ भने चाहिँ घर बसेरै भए पनि समर्थन गर्नुहोला। किन भन्दा एउटा म्याचले मात्र प्रतियोगिता सम्पन्न हुँदैन, एउटा एनपिएलले मात्र, एउटा संस्करणले मात्र एनपिएल सम्पन्न हुँदैन। निरन्तर रूपमा हरेक दिन आएर हेर्ने मौका थियो, छ, तर त्यो इतिहासको एउटा साक्षी बन्ने जुन होटबाजी थियो या के थियो या क्रिकेटप्रतिको माया थियो या क्रिकेटको क्रेज थियो, त्यो क्रेजले गर्दा नै सायद त्यो दिन चाहिँ हामीलाई र त्यो सँगसँगै फाइनलको दिन, त्यो दुईवटा दिन चाहिँ हामीलाई अलिकति गाह्रो महसुस भएको थियो।
फाइनलको दिनको त अर्को एउटा मनोमालिन्यताको पक्षका विषयमा हामीले टिप्पणी गरेनौँ भने त्यो अपुरो हुन्छ। सधैँ चाँदीको के अरे कालो बादलमा चाँदीको घेरा मात्रै होइन कि कहिलेकाहीँ चाहिँ बडा सुन्दर कुरामा पनि हामीले कालो धब्बा पोतिदिन्छौँ के। त्यो अन्तिमको जनकपुर र सुदूरपश्चिम बीचको फाइनल खेलमा खेल भनेको खेल मात्रै हो। खेलले देशलाई जोड्छ, समाजलाई जोड्छ, व्यक्तिलाई जोड्छ, मनलाई जोड्छ। तर मनलाई तोड्ने, समाजलाई तोड्ने, सम्प्रदायलाई त्यो असाध्यै टिप्पणी गर्न पनि मन नलाग्ने जस्तो अवस्था सिर्जना हुनु भने त त्यो त निन्दा, जति निन्दा गरे पनि पुग्दैन नि।
एक हिसाबले हेर्दाखेरि यो हामी नेपाली क्रिकेट समर्थक हो भन्नु आफूलाई, या म नेपाल क्रिकेटको एउटा स्टेक होल्डर हो भन्नु र जसरी भनौँ न एक आपसबीच झगडा भयो, म सुदूरपश्चिमको समर्थक या कोही जनकपुरको समर्थक भनेर फाइनलमा जुन देखियो या जुन घटनाहरू भए उहाँहरूको
होइन, त्यस्ता समर्थकहरूका बीचमा झगडा हुनु, वाद विवाद हुनु बेग्लै पक्ष हो। त्यहाँ त सामुदायिक र साम्प्रदायिक रङहरू अन्तर्घुलित भयो के।
हजुर यसमा चाहिँ कस्तो भइदियो भने हजुरको अब यो खेल हुँदाखेरि जस्तो यही नेपालबाटै खेल्ने खेलाडीहरू कोही सुदूरपश्चिमबाट खेल्दै थिए, कोही जनकपुरबाट खेल्दै थिए। नेपाल क्रिकेटबाट प्रतिनिधित्व गर्ने हाम्रो दुईजना खेलाडीहरू आसिफ शेख र आरिफ शेख दुईवटा छुट्टै छुट्टै टिमबाट खेलिराख्नु भएको थियो। अन the ground जब खेलाडीहरू दुईवटा छुट्टै छुट्टै टिमको लागि खेलिरहेको थिए भने जब खेल खेलिन्छ जित्नको लागि खेलिन्छ, तर खेल सकिसकेपछि खेलको स्पिरिट अफ the game भन्ने भन्छ जुन हरेक खेलमा, त्यसमा के भन्छ खेल सकिसके दुइटै टिमले हार होस् जित होस् हात मिलाउने एउटा संस्कार छ। जब हामी म्याच हेर्छौँ, म्याच हेर्दाखेरि एउटा दर्शकको इमोसन्स अर्कै हुन्छ। म आफूलाई पनि एउटा खेलाडी भएर अहिले भनौँ न बाहिर बसेर समर्थक भएर क्रिकेट हेरिराख्दाखेरि चाहिँ खेल्न सजिलो, समर्थक हुँदा एक भनौँ न फ्यानलाई गाह्रो छ कि इमोसन कन्ट्रोल गर्नलाई। तर त्यो इमोसन लाई चाहिँ अब नेपाली क्रिकेटप्रतिको माया भए सँगसँगै आफ्नो क्षेत्रलाई या आफू नै अब्बल हो भन्ने खालको एउटा मानसिकता भएका केही व्यक्तिहरू या भनौँ न जुन एउटा हुल थियो त्यो हुलले
आफ्नो ठिक आफ्नो उत्कृष्ट भन्नु त ठिक छ, तर अरू चाहिँ निकृष्ट भन्नु चाहिँ नराम्रो हो नि त।
अरूलाई यस हजुर त्यही त। अब त्यति बेला जुन त्यो घटनाहरू भए, अब त्यो घटनाहरूको पनि अब एक्ज्याक्ट सत्य तथ्य के हो भन्ने कुराको पनि होइन कति मूल्याङ्कनहरू भएका छन्, तर जे भयो राम्रो भएन। त्यसले राम्रो मेसेज के दिएन भन्दाखेरि आज हामी नेपाल प्रिमियर लिग आएर किर्तिपुरमा बसेर क्रिकेट हेरिराख्दाखेरि नेपालको झन्डा बोक्दाखेरि कहिले झगडा भएन। अल अफ अ सडन म यो टिमको समर्थन गर्दैछु र म मेरो जन्मथैलो या म मेरो कर्मभूमिमा म सपोर्ट गर्दैछु भन्ने खालको संरचनामा केही उच्छृङ्खल व्यक्तिहरूले गर्दाखेरि चाहिँ एउटा गलत नजिर बस्यो। तर यो नजिरलाई चाहिँ यसको सोल्युसन पनि हामी आफैमा छ। किन भन्दा अलिकति चेतना बढाउनु पर्यो। यदि भविष्यमा पूर्वाधारहरू राम्रो छन् भने पूर्वाधार राम्रो किन, पूर्वाधार किन चाहिन्छ भन्ने कुरामा म किन ल्याउँदैछु यो कुरा भन्दाखेरि भोलि गएर यदि हरेक टिकट काटेर आउने मान्छे चाहिँ उसले आफ्नो आइडी देखाएर टिकट काट्छ भने त्यो समर्थकहरूलाई उहाँहरूले यस्तो खालको क्रियाकलाप गरेको खण्डमा चाहिँ हामी उहाँहरूलाई समात्न सक्छौँ। समातिसकेपछि उहाँहरूलाई कानुन बमोजिम कारवाहीहरू पनि गर्न सक्छौँ। र अहिले कस्तो छ, यो ग्राउन्डमा एक हुल आउँछ, त्यो हुलमा को कुन ब्याकग्राउन्डको, कुन कुन रङको या कुन वर्गको या कुन जातको भनेर छिर्दैन, सबैजना क्रिकेट समर्थक भनेर ग्राउन्डमा छिर्नुहुन्छ। तर त्यति बेला भएको घटनाले चाहिँ आगामी दिनमा चाहिँ हामीलाई सचेत गराएको छ र सचेत सँगसँगै यो संरचना र यस्तो खालको घटना नहुन दिनको लागि पनि सायद भविष्यमा नेपालभरि हामीले सुविधा सम्पन्न रङ्गशालाहरू बनाउँछन् भने होम एन्ड अवे म्याचेसहरूमा हामीले स्पोर्ट्सको विभिन्न तहमा संसारभरि जुन संस्कार देखाएको छ त्यो संस्कारमा समर्थन हुन्छ, तर समर्थनमा चाहिँ उच्छृङ्खल हुने त्यो हक कसैलाई पनि छैन। त्यसैले यस्तो खालको घटनाहरू नघटोस्, घट्नु पनि हुँदैन र हामीले चाहिँ समाजलाई जोड्ने काम गर्नुपर्छ। नेपाली क्रिकेटले नेपालीहरूलाई जोडेको छ। आज नेपाल प्रिमियर लिग भएर म यो टिमको समर्थक भएर मेरो साथी मेरो पक्षमा छ कि विपक्षमा भनेर सोच्नुभन्दा पनि हामीले जसरी ग्राउन्डभित्र दाजुभाइहरू एक आपसमा लडिरहेको थिए, नेपाल क्रिकेट टिमबाट खेल्ने साथीहरू एक आपसको लागि लडिरहेको थिए, के को लागि? खेलको लागि। खेल भनेर मनोरञ्जन हो। त्यसैले यसलाई मनोरञ्जनको रूपमा लिएर र राज्यलाई एक ठाउँमा जोड्ने, नेपाल क्रिकेटकै लागि हामी जोडिएका छौँ भन्ने खालको मेसेज चाहिँ त्यो चेतना आफूमा ल्याएर मात्र अगाडि बढ्दाखेरि चाहिँ यस्तो घटनाहरू नघटुन् भन्ने चाहिँ हाम्रो इच्छा छ, चाहना छ। तर यसमा सचेत भएर चाहिँ गर्नुपर्ने कामहरू पनि धेरै छन्।
समस्या नै आविष्कारकी जननी हुन् भने जस्तै के उद्घाटन र त्यो समापन भइरहेको सन्दर्भले थप राज्यलाई, ज्ञान पदाधिकारीलाई, खेलकुद परिषदलाई, खेलकुद मन्त्रालयलाई, समग्र राष्ट्रलाई पनि त त्यो दायित्वबोध भयो। र फेरि यसको अर्थ तपाईँले भने जस्तो त्यो गलत नजिर पनि बसिहाले होइन क्या, केही उच्छृङ्खल व्यक्तिहरूको त्यो मानसिकता र अभिव्यक्तिका कारणले सिर्जित भएको विषम परिस्थिति मात्रै हो।
इमोसन्स हो। अब हामीले अब लेट्स चाहिँ यसलाई पोजिटिभ पर्सपेक्टिभबाट त यसलाई मूल्याङ्कन गर्न मिल्दैन हामीले, तर एउटा इमोसनल भइसकेपछि मान्छेले के के गर्न सक्छ भन्ने कुरामा चाहिँ सायद त्यो जित र हारको इमोसन्स कन्ट्रोल गर्न नसकेर यस्तो भएको
सुरक्षाकर्मीको यो रङ्गशालाभन्दा बाहिरको संवेदनशीलता र उहाँहरूको उपस्थितिले अरू थप दुर्घटना हुनु पाएन, त्यो चाहिँ राम्रो पक्ष हो।
होइन। गजब, म त नेपाल प्रहरीप्रति होइन, हाम्रो सेक्युरिटी एजेन्सिजहरू हुनुहुन्थ्यो, उहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। किन भन्दाखेरि उहाँहरूलाई पनि त क्रिकेट हेर्ने इच्छा हुन्छ होला होइन, तर पनि त त्यो बावजुद बिहान जाडो महिनामा 6 बजेदेखि बेलुकासम्म अलमोस्ट एभ्री डे बसेर जसरी यसलाई व्यवस्थित गरिदिनु भयो होइन, यसमा चाहिँ नेपाल प्रहरीप्रति नेपाल क्रिकेट सङ्घ हृदयदेखि नै हामी उहाँहरूलाई धन्यवाद भन्न चाहन्छौँ।
हो नि, हो नि। यसको आर्थिक पाटोको चर्चा गरौँ न। यो खेलको आयतन चाहिँ हुन त कुनै पनि कुरा सबै रकममा अथवा मुद्रामा मात्रै नतौलिएला, तर यसलाई त प्रत्यक्ष रूपमा मुद्रासँग पनि तोडिन्छ नि। यसको आयतन भनेको चाहिँ 100 करोडको त हाकाहाकी नै त्यसको त्यति आवरण त बन्यो होइन।
लगभग अहिले जति पनि अन्तर्वार्ताहरूमा म आफू भनौँ न प्रस्तुत भएको छु, अब यो 100 करोड भन्ने एउटा जुन शब्द अहिले जोडिएको छ नेपाल क्रिकेटप्रति, खुसी पनि लागेछ होइन। अब 100 करोड हो त कि साँच्चीकै भयो त भन्ने कुरामा 8वटा टिम थिए, 8वटा टिमको हरेक टिमको लगभग 6, 7, 8 करोड जति एभरेजमा खर्च भएको थियो, भएको छ पनि उहाँहरूको भनौँ न अब डेटा हेर्दाखेरि। क्रिकेट सङ्घ आफैले पनि योपालि आफैले पनि केही पूर्वाधारहरू हामीले खर्च गऱ्यौँ। खर्च किन गऱ्यौँ भन्दा योभन्दा अगाडि जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू हामीले आयोजना गरेका थियौँ, विश्वकप खेलेको वर्ष थियो, त्यसैले पनि त्यो सबै कुराहरूबाट केही रकमहरू हामीले जम्मा गर्न सफल भएका थियौँ। त्यो जम्मा गरिसकेपछिको सबै कुरालाई चाहिँ हामीले यो प्रतियोगिता चाहिँ भव्य गर्नुपर्छ है, किन भन्दा बिना लगानी ब्रान्डलाई इस्टाब्लिस गर्न गाह्रो छ भन्ने मानसिकताका साथ हामी अगाडि बढिराख्दाखेरि चाहिँ अब 100 करोड पुग्यो पुगेन म पहिलो संस्करणबाट भन्न चाहिँ सक्दिनँ। तर यदि अब यसलाई हामीले एउटा नम्बरमा मूल्याङ्कन गर्ने हो भने यदि नेपाल क्रिकेटमा जोडिनुभएका विगतका 30 वर्षदेखि जति पनि हाम्रा पूर्व खेलाडीहरू थिए, प्रशिक्षकहरू थिए, क्रिकेट सङ्घका पदाधिकारी सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूले यो खेलप्रति गरेको योगदान, यो खेलप्रति गरेको उहाँहरूको बलिदान, नेपाल क्रिकेटमा लागेर आफ्नो भविष्य सुरक्षित गरेको र नेपाल क्रिकेटमै लागेर सायद आफ्नो आफ्नो जीवनलाई पनि भनौँ न सुरक्षित गर्न नसकेको सबैजनाको भनौँ न एक पक्षीय रूपमा उहाँहरूको जीवनकालको मूल्य कति हो भन्ने कुराको मूल्याङ्कन चाहिँ सायद त्यसको कुनै एउटा भनौँ न त्यो अमूल्य छ। तर यसको एक्ज्याक्ट भ्यालुएसन चाहिँ हामीलाई तेस्रो चौथो संस्करणपछि ठ्याक्कै हामीले पाउनेछौँ कि यो कति करोडको इन्डस्ट्री भयो भनेर। अहिलेको लागि जुन इन्डस्ट्री क्रिएट भएको छ यो चाहिँ खर्चको मात्रै इन्डस्ट्री भएको छ। यो खर्चबाट आउने जुन रेभेन्यू छ प्लस रेभेन्यू, त्यो रेभेन्यू चाहिँ सायद अब दोस्रो तेस्रो चौथो संस्करणपछि हामी एउटा ठुलो संरचनामा अगाडि जान सक्छौँ। त्यसको लागि फेरि पनि एटलिस्ट एउटा सुविधा सम्पन्न रङ्गशाला अनिवार्य रूपमा बन्नै पर्छ, बनाउनै पर्छ सबैजना हामी मिलेर। अहिलेको लागि खुसी छौँ कि नेपालको अर्थतन्त्र जत्रो पनि छ, एटलिस्ट नेपाली क्रिकेटले र नेपाल क्रिकेट सङ्घले एनपिएल गराएर चाहिँ त्यो अर्थतन्त्रमा पनि सायद खेलकुद पनि हामी प्राथमिकतामा पर्नुपर्छ है, या खेलकुदले पनि राज्यलाई चाहिँ आर्थिक हिसाबले एउटा बलियो पक्ष बन्न सक्छ भन्ने एउटा मेसेज चाहिँ दिएका छौँ।
असम्भव केही रहेन रहेछ भन्ने देखायो नि त। यहाँ सहभागी भएका खेलाडीदेखि लिएर अन्तर्राष्ट्रिय स्तरमा के अरे लिभिङ लिजेन्ड भनेर ठानिने पात्रहरू पनि त ल्याउन त सम्भव हुने रहेछ नि त।
होइन, कुरा पहल गर्नु पर्यो। अब आज नेपालमा शिखर धवन किन आउनुभयो त खेल्न, मार्टिन गप्टिल किन आउनुभयो, सोहेल तनवीर किन आउनुभयो भन्दाखेरि प्लेयर्सहरूलाई त अब सर्टेन रेन्युमरेसन दिएर उहाँहरू ल्याइयो। तर ल्याइए सँगसँगै उहाँहरू किन आउनुभयो भन्दाखेरि because नेपालमा के छ, हाम्रो सबभन्दा बलियो पक्ष के भन्दाखेरि यो ग्राउन्डमा हरेक दिन या हरेकचोटि नेपाली दर्शकहरू आएर पक्ष विपक्ष नबनिकन जस्तो अपोनेन्टले 50 हान्यो भने ताली बज्छ होइन। कुनै जमाना 2010मा हामी यो नेपाल भर्सेस युएसएको म्याच हुँदाखेरि म पहिलोचोटि क्याप्टेन भएर ठुलो प्रतियोगिता खेल्दाखेरि चाहिँ यही ग्राउन्डमा हामीले ढुङ्गा पनि हामीले भोग्नु परेको थियो। त्यो ढुङ्गाको सामना गरे बापत मेबी त्यति बेलाको जनताको चेतना अर्को थियो कि हारेपछि ढुङ्गा हानिदिउँ न भन्ने खालको थियो। तर यो 15 वर्षको अन्तरालमा अहिले ढुङ्गा हान्ने व्यक्तिहरू छैनन्, किन भन्दा त्यो संस्कार फेरबदल, त्यो ढुङ्गा हानेर आज नेपालको जित र हारमा हामी आफ्नो इमोसन्स देखाउँछौँ भने त्यसले सायद हामी अन्तर्राष्ट्रिय क्रिकेट हेर्नैबाट पनि वञ्चित हुन्छौँ कि भन्ने खालको त्यो मेसेज गइसकेपछि त्यो अहिले एक हिसाबले बन्द भएको छ। अब त्यो सँगसँगै अब हामीले जति पनि यो एनपिएलको बारे भनौँ न या नेपाली क्रिकेटको कुरा गर्छौँ भने यो अर्थतन्त्रलाई जोडेर होस् या सामाजिक हिसाबले जुन खालको इम्प्याक्ट यो एनपिएलले क्रिएट गरेको छ, अब इम्पोसिबल पोसिबल भयो या पोसिबिलिटी के के छन् भन्ने कुराहरूमा चाहिँ हाम्रो लागि एउटै लक्ष्य या मेरो त जीवनको एउटा लक्ष्य अर्को के बोकेको छु भने नेपाल आफ्नै जीवनकालमा टेस्ट राष्ट्र बनोस् एउटा फुल मेम्बर बनोस् भन्ने र त्यसको लागि गर्नुपर्ने कामहरू धेरै छन्। तर लागिराख्दाखेरि पोसिबल छ भन्ने कुराहरू एउटा एनपिएलले पनि देखाएको छ। र यो लागिराख्दाखेरि क्रिकेट मात्र नभइकन देशमा हरेक क्षेत्रमा धेरै ठाउँमा काम गर्ने मान्छेहरू पनि छन्, काम गर्ने सङ्गठनहरू पनि छन्, तर ती लुकेका प्रतिभाहरूलाई या काम गरेका व्यक्तिहरूलाई पनि मलाई लागेको कि अझ पनि मूल्याङ्कन भएको छैन। त्यसैले काम गरिसकेपछि मूल्याङ्कन हुनुपर्छ। यो मूल्याङ्कन आज हामीले काम गरेर कमाएको एउटा जुन एउटा विश्वास छ, यो विश्वासलाई चाहिँ भविष्यमा एउटा खेलाडीहरूमा नभइकन, प्रशिक्षक मात्र नभइकन यदि नेपाल क्रिकेटसँग जोडिएर आफ्नो भविष्य सुरक्षित गर्न सक्छौँ भन्ने एउटा वातावरण हामी सृजना गर्न सक्छौँ भन्ने चाहिँ त्यसपछि चाहिँ नेपाल क्रिकेटमा हामी अगाडि बढ्यौँ र नेपाल क्रिकेटको जित भयो भन्ने चाहिँ त्यो अवस्थासम्म सायद हामी पुग्न सक्छौँ।
खेलाडीका रूपमा बोलाउन त त्यसको क्लबले र त्यसको अर्थतन्त्रले काम गर्यो होला, तर खेल हेर्नलाई, प्रोत्साहन गर्नलाई विश्व प्रसिद्ध क्रिकेटरहरूलाई चाहिँ कसरी तपाईँको व्यक्तिगत पहल थियो, आग्रह थियो अथवा सम्बन्धले काम गरेको थियो?
होइन, अब कति कुराहरू अब 20 वर्ष क्रिकेट खेलिसकेपछि कमाइएको भनेको अब त्यो रिलेसनसिप्स पनि त हो होइन, त्यो सँगसँगै।
सम्बन्ध र विश्वसनीयता,
अनि अर्को कुरा चाहिँ के हुन्छ त, यदि पारस खड्का नेपालको फर्मर क्याप्टेन खेलाडी अहिले नेपाल क्रिकेट सङ्घको सचिव पोजिसन, त्यो सचिव भन्ने क्रिकेटको गभर्निङ बडीमा भइसकेपछि यो गभर्निङ बडीमा भएको पोजिसनबाट संवाद गर्दाखेरि, समन्वय गर्दाखेरि त्यो अफिसियल हुन्छ नि त। आज यो जब हामी इन्भिटेसन पठाउँछौँ या कुनै विज्ञप्ति निकाल्छौँ त्यो संस्थाको के आधिकारिकता हुन्छ।
आधिकारिकता हुन्छ।
त्यो आधिकारिकतामा एउटा जिम्मेवार पदमा भइसकेपछि नेपाल क्रिकेट सङ्घले जब आह्वान गर्यो कि हामीले भन्यो ब्रायन लारालाई यहाँ नेपाल आउनुहोस्, नेपाल आउँदाखेरि हाम्रो क्रिकेट यस्तो छ भन्दाखेरि उहाँले स्वीकार्नु भयो। र यो सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन एउटा प्रभाव हामीले पार्यौँ 2024को डालसमा जब नेपाल विश्वकप खेल्दै थियो, 8000 जना त्यो रङ्गशालामा नेपालको जर्सी लाएर आफ्नो राष्ट्रगान गाउँदाखेरि र संसारलाई नै हामीले अल अफ अ सडन कि नेपाल पनि एउटा ठुलो र बलियो क्रिकेटिङ राष्ट्र हो भन्ने मेसेज हामीले त्यो म्याचबाट पनि देख्यौँ। विश्वकप भन्न साथ संसारको आँखा हुने भयो। त्यो सबै कुराहरूलाई हेर्दाखेरि
सम्भवतः एउटा कुनै पनि राष्ट्रले अर्को देशमा खेल खेलिरहँदा त्यति सघन उपस्थिति त भारत, पाकिस्तान, बङ्गलादेशहरूको पनि हुन कठिन होला
सायद यो 2024को विश्वकपमा अब युएस र वेस्ट इन्डिजमा विश्वकप भएको थियो। वेस्ट इन्डिजका मान्छेहरू कति गए भन्ने कुरा एक ठाउँमा होला, तर इन्डियाको समर्थन जहिले पनि ठुलो हुन्छ विश्व क्रिकेट जगतमा। सायद नेपाल हामी दोस्रो थियौँ इन्डियापछि आफ्नो प्रभाव, आफ्नो प्रस्तुति र आफ्नो छाप छोड्नलाई
है, सबै सहभागी देशहरूमध्ये नै।
सहभागिता देशहरूमध्ये विश्वकपको जति पनि राष्ट्रहरू थिए।
सङ्ख्यात्मक रूपमा चाहिँ यही रङ्गशालामा आएर कतिले हेरे, रङ्गशालामा प्रवेश गर्न कति पाए पाएनन्। रङ्गशालामा आउनु भनेको त कुनै पनि एउटा तीर्थयात्रामा गएर त्यहाँ डुबुल्की नै लाउनुपर्छ भन्ने छैन नि त। त्यहाँसम्म त्यो त्यहाँ प्रस्थान गरेका पनि सबै त्यसका शुभेच्छुक समर्थक भए नि। त्यस पछाडि हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजनबाट कति हेरे नेपालभित्र, अनि अनलाइन डिजिटल प्लेटफर्मबाट कति हेरे र स्टार स्पोर्ट्स मार्फत कतिले हेरे, त्यो सङ्ख्या त झन् ठुलो पुँजी हो नि त।
होइन, गजब छ हजुरको। अब जस्तो डिजिटली एक्सन स्पोर्ट्समा म्याच ब्रोडकास्ट भएको थियो, सो अलमोस्ट कति 52 मिलियन भ्युज थियो होइन प्रतियोगिता सकुन्जेलसम्ममा।
सामाजिक सञ्जालमा हाम्रो अलमोस्ट 70+ मिलियन रिच पुगेको थियो। स्टार स्पोर्ट्सको डेटा हामी कलेक्ट गर्दै नै छौँ होइन, त्यो पनि ठुलै हुनुपर्छ। सो अल अफ सडन यदि हाम्रो मुलुकको जनसङ्ख्या कति 30 मिलियन होइन, अब 3 करोड हो भने हाम्रो भ्युवरसिप अलमोस्ट 3 गुणा या 10 गुणा बढी थियो।
त्यसको 3 गुणा बढी है सबै।
त्यसैले अब यो फेरि हाम्रो देशको दर्शकले मात्रै हेरिरहेको थिएनन्, संसारले हेरिरहेको थियो। स्टार स्पोर्ट्समा लाइभ थियो, भनौँ न कोही अस्ट्रेलियामा हेर्दै थिए, कोही युएसमा हेर्दै थिए, क्रिकेट हेर्दै थिए। त्यसैले अनि क्रिकेट कहाँ हेर्दै थिए? टिभीमा हेर्दै थिए र नेपाल प्रिमियर लिग हेर्दै थिए। त्यसैले यो सबै कुरा हेर्दाखेरि एटलिस्ट पहिलो वर्षले पनि एकदमै सकारात्मक सङ्केतहरू दिएका छन् कि आगामी दिनमा Nepal cricket on ground viewership छ, अफ the field पनि नेपाल क्रिकेटको भ्युवरसिप छ भन्ने एउटा हामीले मेसेज दिएका छौँ। र let's hope कि यो संरचना जुन छ यसलाई एनपिएल मात्र नभइकन भविष्यमा यहाँ सुविधा सम्पन्न रङ्गशालाहरू हुन्छन् भने यही ग्राउन्डमा या जहाँ ग्राउन्ड बन्छ त्यो ग्राउन्डमा Nepal versus India, Nepal versus Pakistan, Nepal versus Australia, Nepal versus South Africa भन्ने खालको त्यो संरचनाले हामीले विश्व जगतलाई नै आकर्षण गर्न सकौँ।
अब म दर्शकका प्रश्नहरूमा केन्द्रित हुन्छु। हुन त यी पनि सबै दर्शकका प्रश्न हुन्। यो T20 cricket भनेको चाहिँ यो व्यावसायिकता मात्रै भयो। तपाईँ लामो रेसको घोडा हो र विश्व स्तरमा तपाईँ अब्बल हुन छ भने ओडिआई हुँदै तपाईँ टेस्टसम्म पनि, हुन त तपाईँले सपना भन्नु आफ्नै जीवनकालमा, तर त्यो सपना देख्नका लागि अथवा त्यो गन्तव्यमा पुग्न सार्थक पाइलो त चाल्नु पर्यो। एक पाइलो पनि चालेको छैन नेपालले,
होइन, अब T20 format कतिको पपुलर हो होइन भन्ने कुरामा चाहिँ अब हाम्रै जीवनकालमा सायद 2007-8तिर मैले एउटा ब्रान्डको नाम युज गर्दा जस्तो नोकिया फोन महँगो थियो, पपुलर थियो, तर समयअनुसारले अगाडि बढिराख्दाखेरि चाहिँ अब नोकियाबाट मोटोरोलाहरू हुँदै हुँदै आज हामी आइफोन जेनेरेसनमा आउँदाखेरि चाहिँ या स्मार्टफोनको जेनेरेसनमा आउँदाखेरि चाहिँ समयअनुसारले आफूलाई यदि कन्भर्ट नगर्ने हो भने you might lose out. जस्तो मैले सुनेको यो कुरा, जस्तो पहिला त्यो 36वटा,
होइन? त्यसले त फेरि यस्तो निष्कर्षमा पुगिएला, अब 36वटै हो। तपाईँ सिनेमा आयो भनेर रङ्गकर्मी सबैले सिनेमा हेरेर रङ्गकर्मै बन्द गरेर त भएन नि।
हजुर होइन, त्यसमा चाहिँ अगेन अब कस्तो छ भने मैले यो इक्जाम्पल दिनुको मूल उद्देश्य चाहिँ के हो भन्दाखेरि T20 क्रिकेटबाट हामी अहिलेको जेनेरेसनलाई के मनपर्छ भन्दाखेरि फास्टेस्ट ग्रोइङ फर्मेट हो यो संसारभरि नै। आज इन्डियन प्रिमियर लिग भन्ने संसारको सबभन्दा ठुलो one of the biggest sporting brand बन्न सफल भएको छ सबै स्पोर्ट्सहरूमध्ये नै। त्यो सँगसँगै एनपिएल हामीले गराउँदा र नेपालले विश्वकप खेलेको एकमात्र खेल, त्यो खेलमा चाहिँ यदि हामीले लगानी गरेर या T20 फर्मेटलाई हामीले प्रमोट गरेर एनपिएल आयोजना गरेर आर्थिक हिसाबले जुन रेभेन्यू हामी जेनेरेट गर्छौँ त्यो सबै रेभेन्यू कहाँ जम्मा हुन्छ? नेपाल क्रिकेट सङ्घको कोषमा। नेपाल क्रिकेट सङ्घको संरचना के छ? हामी 45वटा जिल्ला र 7 प्रदेश र 3टा विभागीय टोलीमा सम्मिलित छौँ। त्यो कुराले गर्दाखेरि भविष्यमा यो फर्मेटबाट यदि हामी रेभेन्यू जेनेरेट गरेर, एट्र्याक्ट गरेर, लगानीकर्ताहरूलाई जोडेर कोष बलियो बनाएर भोलि सबै रकम चाहिँ हामी जिल्ला प्रदेशको क्रिकेटको सबै संरचना बलियो बनाउने अवस्थामा पुग्छौँ भने त्यो क्रिकेटको संरचनामा जिल्ला प्रदेश हुँदा त्यहाँ डेज क्रिकेट होला, त्यहाँ 50 डे 50 ओभर क्रिकेट होला, यो सबै क्रिकेटको एउटा संरचना बलियो बनाउँदाखेरि चाहिँ भविष्यमा जुन फुल मेम्बर बन्ने, टेस्ट कन्ट्री बन्ने सपना छ त्यो चाहिँ यही फर्मेटबाट नै हाम्रो लागि पुरा हुने देखिन्छ।
त्यसै गरी अब कतिपय भावुक प्रश्नहरू पनि होलान्। आदिल आलमको फुकुवा चाहिँ अर्को क्यानले सञ्चालन गर्ने एनपिएल लगायतका प्रतियोगितामा उनलाई हेर्न पाइन्छ पाइँदैन अथवा यस्तै आशयका थुप्रै प्रश्नहरू छन्।
होइन, आदिल आलमको केस नेपालको कानुनले उहाँलाई सफाई दिएको छ। त्यो सफाई दिए सँगसँगै नेपालमा स्पोर्ट्स ल र स्पट फिक्सिङ, म्याच फिक्सिङको कानुन छैन रहेछ होइन। सो त्यो कानुन नभइसकेपछि केही बुँदागत रूपमा उहाँले गर्नुभएको या होइन भन्ने कुरामा चाहिँ कानुनले उहाँलाई सफाई दिएको छ। तर कानुनले सफाई दिए सँगसँगै नेपाल क्रिकेट सङ्घ अहिले इन्टरनेसनल क्रिकेट काउन्सिल ICC अन्तर्गत छौँ। त्यो ICC को आफ्नै एउटा एन्टी करप्सन युनिट हुन्छ जसले चाहिँ हरेक राष्ट्रिय अन्तर्राष्ट्रिय म्याच हुँदाखेरि चाहिँ मोनिटरिङ गरेको हुन्छ कि स्पट फिक्सिङ, म्याच फिक्सिङमा खेलाडीहरू इन्भल्भ छन् कि छैनन्। त्यही अनुरूप ICCमा अहिले हामीले पत्रचार समन्वय गरिदिइसकेका छौँ। आइसिसीको एन्टी करप्सन नियमअनुसार कि जबसम्म आइसिसीले क्लियरेन्स दिँदैन, आइसिसीले क्लियरेन्स नदिन्जेलसम्मलाई उहाँलाई आधिकारिक रूपमा हामी आइसिसीकै अन्डर भएर एउटा ओडिआई राष्ट्र भइसकेपछि खेलाउँछु भनेर पनि नेपालको कानुन मात्र मानेर पनि हुँदैन। किन भन्दाखेरि त्यो प्रावधान हामीले अझ पाइसकेका छैनौँ। सो जुन दिन आइसिसीले चाहिँ Adil Alam is clear to play भनिसकेपछि मात्र हामी उहाँलाई इन्भल्भ गराउन सक्छौँ। धेरैजनालाई चाहिँ अलिकति अन्यल पनि छ कि यो कहिले हुन्छ भनेर। हामीले गर्नुपर्ने समन्वय गरिसकेका छौँ, पहल गरिसकेका छौँ र इन्टरनेसनल क्रिकेट काउन्सिलको आफ्नै एउटा मापदण्डहरू पनि छन्, त्यसैले त्यसलाई नै कुरेर बसिरहेछौँ।
नेपालमा त धेरैले प्रत्यक्ष रूपमा हेर्न पनि पाउने भए, टेलिभिजन मार्फत पनि हेर्न पाउने भए। सुरुका केही दिन युट्युबमा आयो, तर हामी चाहिँ बाहिर रहेका खेला दर्शकहरू जो स्टार स्पोर्ट्सको पनि पहुँचमा हुँदैन, हामी चाहिँ वञ्चित भयौँ। किन त्यस्तो भएको?
होइन, यसमा अब टिभी राइट्सहरू हुन्छन् होइन, कति राज्यहरूमा त्यो कमर्सियल राइट्स उहाँहरूको त्यो लोकल जुन एजेन्सिजहरू हुन्छ त्यो एजेन्सिजहरू लिनुभयो भने भन्ने कुरा हो। अब एक्सन स्पोर्ट्सबाट नेपालमा सबैले हेर्न पाउनुभयो डिजिटली, स्टार स्पोर्ट्सबाट स्टार स्पोर्ट्सको नेटवर्क जहाँ जहाँ थियो र स्टार स्पोर्ट्सको लाइसेन्सिङ जसले लिनुभएको थियो उहाँहरूले चाहिँ हेर्न पाउनु भयो र जो जसले पाउनु भएन उहाँहरूको लागि पनि अब यो पहिलो संस्करण थियो। सबै कुरा हामीले चाहेर नचाहेर पनि कति कुराहरूमा हामीले सीमित स्रोत साधनमै जसोतसो यो प्रतियोगिता सम्पन्न गऱ्यौँ र भविष्यमा मलाई लाग्छ हरेक व्यक्तिलाई यदि उहाँहरूले चाहेको खण्डमा चाहिँ म एनपिएल हेर्न पाउँछु भन्ने जुन इच्छा छ त्यसलाई पूर्णता दिन चाहिँ हामी लाग्नेछौँ र आशा गरौँ अर्को संस्करण आउन्जेलसम्ममा चाहिँ हरेक नेपाली संसारको जुनै कुनामा भए पनि एनपिएल हेर्ने माध्यम चाहिँ हामी बनाउनेछौँ।
यो प्रश्न अहिले मात्रै दर्शकले मात्रै होइन, त्यो खेल अवधिमा पनि उठाउनु भएको थियो कि त्यो जर्सीमा चाहिँ सट्टेबाजीका विज्ञापन अर्थात् सरोगेट मार्केटिङ, यो वैधानिक कि अवैधानिक भन्ने त्यो मसिनो धर्सालाई तपाईँहरूले प्रयोग गरेर त्यसलाई अनुमति दिनुभएको कि किन?
नेपाल क्रिकेटको विगतको 5, 7, 8 वर्षदेखि नै सरोगेट ब्रान्ड्सहरू हामी भनौँ न प्रयोग गरिरहेका छौँ। इनफ्याक्ट आइसिसी र एसिसीकै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू यही ग्राउन्डमा हुँदाखेरि पनि हामीले सरोगेट ब्रान्ड्सलाई युज गरिएको छ। सरोगेट ब्रान्ड युज गर्न पाउने र नपाउने भन्ने कुरामा चाहिँ यसमा कानुनी हिसाबमा ठ्याक्कै बुँदागत रूपमा के सही या के गलत हो भन्ने कुराको एउटा कानुन बनिसकेको छैन अहिलेको अवस्थासम्म। अब हामीले सरोगेट ब्रान्ड प्रयोग गरेर नेपाल क्रिकेट सङ्घले सट्टाबाजीलाई हामीले प्रमोट गरेका होइनौँ। किन भन्दाखेरि आइसिसीकै प्रोटोकल, आइसिसीकै भनौँ न हामी अम्ब्रेला मुनि छाता मुनि बसेर हेर्दाखेरि जिरो टलरेन्स छ म्याच फिक्सिङ, स्पट फिक्सिङमा। अब त्यो कुरालाई सरोगेट ब्रान्ड्सहरूलाई चाहिँ आज संसारभरि हेऱ्यौँ भने एउटा प्रायोजनको रूपमा विभिन्न देश विदेशहरूमा प्रयोग भइरहेका छन्। क्रिकेटको रियल स्टेक होल्डर्स को हो भन्दा खेलाडी, पदाधिकारी, उहाँहरू सबैजना चाहिँ यसमा डिरेक्टली इन्भल्भ हुनु पनि पाउनुहुन्न। त्यो बाहेकको नेपाली क्रिकेट र नेपाली खेलकुद पनि यस्तो क्षेत्र हो जहाँ लगानी एकदम न्यूनतम छ। त्यो न्यूनतम लगानीमा पनि यदि अब सरोगेट ब्रान्ड्सहरू पनि हामी युज नगर्ने हो भने टिममा लगानीकर्तादेखि लिएर प्रायोजकहरूलाई पनि होइन एटलिस्ट रेभेन्यूको एउटा माध्यम चाहिँ बन्द हुनेछ। यसको लागि चाहिँ बनाउनु पर्ने कानुनहरू जुन छन् बरु त्यसमा हामी ध्यान दिउँ। यसको मोनिटरिङ बलियो हुनु पर्यो। जसरी नेपाल क्रिकेट सङ्घले एनपिएल आयोजना गर्दाखेरि 8वटा टिममा हामीले 8जना नेपाल प्रहरीका इन्सपेक्टर लगायत विभिन्न तहका व्यक्तित्वहरूलाई चाहिँ हामीले सेक्युरिटी लिएजन अफिसर भनेर त्यही spot fixing, match fixing monitoring गर्नुपर्छ भनेर नियुक्ति गरेर उहाँहरूलाई परिचालित गरेका थियौँ। भनिसकेपछि सबै कुरालाई हामीले आइसिसीको एन्टी करप्सनमा रिपोर्ट पनि गर्छौँ। नेपालको सिआइबीसँग, प्रहरीसँग समन्वय गरेर सबै मोनिटरिङ गरेका थियौँ। त्यसैले यो सरोगेट ब्रान्डिङको हिसाबमा चाहिँ हामी ब्याटिङलाई प्रमोट गरिरहेको छैनौँ। सरोगेट ब्रान्डको स्पोन्सरसिपलाई हामीले लिएर हाम्रो मोनिटरिङ प्रोसेस बलियो बनाइरहेका छौँ।
खेलाडी अवस्थामा अथवा खेल जीवनमा नेपाली क्रिकेट क्यानलाई अब बोर्ड बनाउनुपर्छ भन्नुहुन्थ्यो, अहिले नेतृत्वमा आएपछि त यसको कुरै गर्नुहुन्न। खेलाडी भएर कुरा गर्नु र आफै नेतृत्वमा आउनुमा फरक छ।
होइन, अब नेपाल क्रिकेट सङ्घ हो, नेपाल क्रिकेट बोर्ड बन्नुपर्छ या बन्नु पर्दैन भन्ने कुराको निर्धारण नेपाल क्रिकेट सङ्घको वार्षिक साधारण सभा, नेपाल क्रिकेट सङ्घको बोर्ड बैठकले पारित गर्ने कुराहरू, नेपालको भनौँ न राष्ट्रिय खेलकुद परिषद, नेपालको युवा तथा खेलकुद मन्त्रालय, नेपाल सरकारको ऐन कानुनहरू के छन् त, ती ऐन कानुनमा बसेर टेकेर बुझेर गरेर मात्र यी कुराहरू हामी निर्धारण गर्न सक्छौँ। किन भन्दाखेरि बोर्ड बन्छ या बन्दैन या सङ्घ हुन्छ कि हुँदैन भन्ने कुराको जवाफमा चाहिँ अब चाहे बोर्ड बनोस् सङ्घ बनोस्, नेपाल क्रिकेट सङ्घ र नेपाल क्रिकेट चाहिँ बलियो हुनु पर्यो। बलियो किन हुनु पर्यो भन्दा काम गरेर बलियो हुनु पर्यो र काम गरे बापत नेपाल क्रिकेट अगाडि बढाउनुपर्छ भनेर नेपाल क्रिकेटमा लाग्न खोज्ने हाम्रा जिल्ला प्रदेशका प्रतिनिधिहरू उहाँहरू सबैलाई जोडेर एक ठाउँमा ल्याएर काम गर्ने हो भने चाहे बोर्ड बन्ला या सङ्घ बन्ला काम गर्नु पर्यो। र काम गर्नको लागि चाहिँ एउटा यो भयो भने मात्र काम हुन्छ भन्ने सोच विचार नभइकन चाहिँ हामी चाहिँ जहाँ छौँ जे छौँ त्यही सङ्गठनबाट नै राम्रो काम गर्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ।
अर्को अलिकति व्यक्तिगत जस्तो पनि, पारसपछि के त? पारस खड्का रौन्जेल राम्रो, अनि उहाँपछि त्यसले त्यो उत्तराधिकार अथवा त्यसकै अविच्छिन्न निरन्तरता पाउने नपाउने, आफूले मात्रै गर्ने कि पछाडि पनि त्यस्तै नेतृत्व विकास गर्न पहल गर्ने?
पारस खड्का 2021मा क्रिकेट छोडिसकेपछि नेपालले फेरि पनि एसिया कप खेलेको छ, नेपालले विश्वकप खेलेको छ, नेपालले महिला अन्डर 19 विश्वकपमा हामी क्वालिफाई भएका छौँ। र यो सबै कुरा जोड्दाखेरि व्यक्ति केन्द्रित नभइकन होइन, time does not wait for anybody. आफू समयमा आफू जिम्मेवारी लिएर र आफू हुइन्जेलसम्ममा काम गर्ने हो, 100% कमिटमेन्टका साथ अगाडि बढ्ने हो। अब यी सब कुरामा एटलिस्ट हामीले क्रिकेट सुरु गर्दाखेरिको जुन जेनेरेसन थियो र हामीले क्रिकेट छोड्दाखेरिको जेनेरेसनमा there is a huge difference. त्यसैले भविष्यमा पारस खड्का रहला या नरहला नेपाल क्रिकेट सधैँ रहिरहनेछ र त्यही नेपाल क्रिकेट रहिरहँदाखेरि पनि I'm sure जो पनि आउनुहुन्छ उहाँहरूले यो खेललाई अगाडि बढाउनु पर्छ भनेर अगाडि बढाउनुहुन्छ र यसको मूल्याङ्कन भविष्यमा कसरी हुन्छ भन्ने कुरामा सायद मसँग त्यसको अहिले जवाफ छैन। तर मेरो लागि अहिले नेपाल क्रिकेट सङ्घमा अर्को 2.5-3 वर्ष छ। यो 3.5 वर्षपछि फेरि चुनाव हुन्छ। चुनावमा के हुन्छ भन्ने कुरा म अहिले नै अनुमान लाउन सक्दिनँ। तर यदि भविष्यमा नेपाल क्रिकेट सङ्घको जिल्ला र प्रदेशका प्रतिनिधिहरूले चाहनुहुन्छ पारस खड्का या पारस खड्का जस्तै क्रिकेटमा केही गर्छु भन्ने खालका हाम्रा जिल्ला प्रदेशका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई सपोर्ट गर्नुहुन्छ भने भविष्यमा नेपाली क्रिकेट एउटा सङ्गठित रूपमा बलियो पक्ष भएर अगाडि बढ्नेछ। त्यसको लागि एउटा व्यक्ति मात्र नभइकन सँगै बलियो भएर अगाडि बढ्नुपर्छ।
तपाईँको बहुचर्चित भनाइ थियो नि कि 84मा राष्ट्रको मात्रै होइन क्यानको पनि चुनाव हुँदैछ।
अवश्य, किन भन्दाखेरि त्यो त अब यो त विधानगत रूप हुने कुरा हो। नेपाल क्रिकेट सङ्घको कार्यकाल 4 वर्षको छ। सो 4 वर्षको चुनाव 84मै परेको भएर जब चुनाव हुन्छ त्यही अनुसारले सबैजना अगाडि बढ्नुपर्ने हुन्छ।
तपाईँको लक्ष्य भनेको अहिले चाहिँ क्यानको अध्यक्ष हुने।
मेरो लक्ष्य क्यानको अध्यक्ष बन्नु छैन। किन छैन भन्दाखेरि यदि समय आएको खण्डमा त्यो पोजिसन भनेको आफै पनि आउनेछ। जब क्रिकेट खेल्न सुरुवात गरियो क्याप्टेन बन्छु भन्ने लागेको थिएन, क्याप्टेन बनियो, क्याप्टेन भइसकेपछि आफ्नो जिम्मेवारी पुरा गरियो। जब 2019मा मैले क्याप्टेनसिप छोडेँ, त्यो क्याप्टेनसिप छोड्दाखेरि पनि के थियो भन्दाखेरि अब क्याप्टेन छोडेपछि क्रिकेट खेल्छु भनेर। त्यसैले पोजिसन भनेको काम गर्ने मान्छेलाई पोजिसनले कहिले पनि रोक्दैन। यदि परेको खण्डमा जुनै पनि पोजिसनमा जुनै पनि रोलमा आफूलाई इस्टाब्लिस गर्नलाई र आफूलाई प्रस्तुत गर्नको लागि म तयार छु भनेर मैले क्रिकेट खेल्दाखेरि भनेको थिएँ, क्रिकेट छोड्दाखेरि पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु कि जब नेपाल क्रिकेट सङ्घको अर्को चुनाव आउँछ त्यति बेलासम्ममा कस्तो संरचना बन्छ हाम्रो जिल्ला प्रदेश अन्तर्गतको, त्यो संरचना अनुसारले नै आफूले आफूलाई प्रस्तुति गर्नुपर्नेछ।
अब केही संक्षेपमा उत्तर दिनु पर्ला। एनपिएलको स्पोन्सर दिपल गाडी र तपाईँले नै पनि ब्रान्ड एम्बासडर भन्दा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन?
एनपिएलको गाडीको के प्रायोजन ओमाडाले गर्नुभएको थियो, त्यसमा दिपाल हुनुहुन्थेन। दिपाल मेरो व्यक्तिगत रूपमा मैले प्रमोट गर्ने ब्रान्ड हो। एनपिएलमा शारदा ग्रुपको ओमाडा गाडीले खेलाडीले प्रायोजन।
त्यसो भए अल्प ज्ञानमा यो प्रश्न राख्नुभयो होला, तर थुप्रैको प्रश्न हालेँ मैले। प्रश्नको कम्तीमा 10वटा भन्दा बढी प्रश्न आयो भने चाहिँ त्यो जायज प्रश्न होला भनेर।
तपाईँ चुम्बी लामा ज्ञानेन्द्र मल्ल भएको कम्पनी क्विन इभेन्ट म्यानेजमेन्ट हो
त्यो त धेरै पहिला इस्टाब्लिस भएको कम्पनी
हो भने सो कम्पनीले अहिलेसम्म केही प्रतियोगिता गराउँदा त्यसले चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएन?
होइन, त्यो त एउटा नितान्त प्राइभेट कम्पनी थियो। जब क्रिकेट प्रतियोगिताहरू हामीले आयोजना गरेका थियौँ, अब क्रिकेट छोडिसकेपछि र क्रिकेट खेलिराख्दाखेरि पनि एउटा म्यानेजमेन्ट कम्पनीबाट चाहिँ पोखरा प्रिमियर लिग लगायत भनौँ न हामीले कति प्रतियोगिताहरू आयोजना गऱ्यौँ। त्यो प्रतियोगिता किन आयोजना गऱ्यौँ भन्दा क्रिकेट खेलाडीहरूको लागि एउटा प्लेटफर्म क्रिएट गर्नु पर्यो भनेर। जहिले पनि नेपालको संरचना हेर्दाखेरि चाहिँ व्यक्ति केन्द्रित भएर आक्रोश भएर भनौँ प्रश्नहरू सोधिन्छ, त्यसलाई ट्याकल पनि गर्नुपर्छ। As far as I am concern होइन, अब यो जिम्मेवारी पदमा भइसकेपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट कुन बेला हुन्छ? जब काम हुँदैन। जब काम हुन्छ त्यति बेला काम हुँदाखेरि आफ्नो जिम्मेवारीलाई एउटा संस्थागत रूपमा क्यानलाई कसरी अगाडि बढाउनु भन्ने क्रममा क्विन्स इभेन्ट म्यानेजमेन्ट लगायत धेरै कम्पनीहरू छन्। क्विन्स इभेन्ट म्यानेजमेन्टको स्टेक होल्डर को हो भन्ने कुरा मान्छेले बाहिर बसेर अनुमान मात्र लगाउने हो। जस्तो अघि एकजनाले सोध्नु भएको थियो कि दिपाल गाडी पनि चढ्नुहुन्छ, दिपाल गाडी प्रायोजनमा पनि छ। भनौँ न अब सिद्धार्थ ब्याङ्क आयो त कसरी आयो त होइन भन्दाखेरि अब यहाँ हामीले राम्रोसँग जोड्न थाल्यो भने हरेक व्यक्ति हरेक संस्था कोही न कोही काहीँ न काहीँ जोडिएकै हुन्छ। जस्तो मलाई अर्को पनि तरिकाले कसरी जोडिन्छ भन्दाखेरि कङ्ग्रेसको सरकार आयो भने पारस कङ्ग्रेसको मान्छे, माओवादीको सरकार आयो भने माओवादीको।
होइन, यहाँ प्रश्नै राख्नु भएको थियो, प्रचण्डको समर्थनमा तपाईँ सचिव हुनुभयो भन्ने प्रश्न थियो, नराखेको मैले।
हजुर हजुर होइन, यो चाहिँ कस्तो छ भने हाम्रो समाजको संरचना यस्तो बनाएको छ कि कोही मान्छे कोही व्यक्ति कुनै ठाउँमा काम गर्छ भने यो कोही न कोहीसँग इन्भल्भ भएकै हुनुपर्छ, यसको राजनीतिक के अरे सपोर्ट हुनैपर्छ। हो, नेपाल प्रिमियर लिग सम्पन्न गराउनको लागि देशको हरेक पार्टीले हरेक सभापतिले देशको नेतृत्वले नै हामीलाई सपोर्ट गर्नुभएको हो। क्रिकेट खेल्दाखेरि जुन मैले नेतृत्व गरेको नेपाल क्रिकेट टिमलाई थियो, मैले पार्टीको भनौँ न झन्डा आजको दिनसम्म बोक्नु परेको छैन। त्यसैले भविष्यमा यदि नेपाल क्रिकेट अगाडि बढ्नु पर्छ भने हामीले सबै पार्टीको सहयोग चाहिन्छ।
महिला क्रिकेटलाई चाहिँ अगाडि बढाउन तपाईँका ठोस योजना के के छन्?
होइन, महिला क्रिकेटलाई अब धेरैभन्दा धेरै अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गर्नुपर्ने छ। अब यही महिनाको 30 तारिकबाट नेदरल्यान्ड्स र थाइल्यान्डलाई हामीले यहाँ म्याच खेलाउन गइरहेका छौँ भने अन्डर 19 विश्वकप खेल्दैछ। खेले लगतै हामी अहिले हाम्रो वार्षिक क्यालेन्डर पनि फाइनल बनाउने अन्तिम अन्तिम स्टेजमा छौँ। सो यो वर्ष चाहिँ धेरैभन्दा धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय महिला प्रतियोगिताहरू हामी आयोजना गर्दैछौँ
भावी प्रशिक्षक?
नेपाल टिमको।
हजुर,
अब यसमा अब अहिले नै अब फेब्रुअरीसम्म मोन्टी देसाई हाम्रो प्रशिक्षक हुनुहुन्छ, उहाँको कन्ट्र्याक्ट छ। अब कन्ट्र्याक्ट भइराख्दाखेरि उहाँ कन्टिन्यू गर्नुहुन्छ या हुँदैन भन्ने कुरामा पनि धेरैजनाले आफ्नै टिप्पणीहरू सुरु गरिसक्नु भएको छ। अब कस्तो हजुर हजुर
त्यही आशयबाटै प्रश्न आएको, मन्ती देसाई पछिको भन्ने त्यो प्रश्न मैले चाहिँ खालि भावीको मात्रै भने।
हजुर अब को हुन्छ भनेको यो नेपाल क्रिकेटको बोर्डले डिसाइड गर्ने कुरा हो होइन। अब मोन्टी देसाई नै कन्टिन्यू हुनुहुन्छ या हुँदैन भन्ने कुरामा पनि धेरै प्रश्नहरू होइन हामीले या मैले पनि पाइरहेको छु। अहिलेको लागि नेपाल क्रिकेटसँग जो पनि जोडिनुहुन्छ या उहाँले पनि यदि भविष्यमा कन्टिन्यू गर्नुभयो भने राम्रै गर्नुहुन्छ।
र यो हाम्रो प्रश्न चाहिँ यो मेन्स रुम रिलोडेडमा पनि राख्नु भएले पनि असाध्यै बढी प्रश्न आयो। प्रश्नका करिब करिब आएका प्रश्नका आशयहरूलाई हामीले समेट्ने प्रयत्न पनि गऱ्यौँ। पारस खड्काको नेपाली क्रिकेटको आगमन अन्डर 15बाट भयो। त्योभन्दा अगाडि एउटा विद्यालय स्तर प्रतियोगिता, त्यो पनि संयोग छ, एउटा पत्रिकाको चिरकटो र हुँदै हुँदै संयोगै संयोग र जहिले उकालो बाटो मात्रै पनि छैन, उकालो र ओह्रालो, आरोह र अवरोहका बिचबाट अगाडि बढेको छ। तपाईँले अवकाश लिइरहँदाखेरि तपाईँको चर्चा र तपाईँको सफलताको पारो चढेको थियो होला, तर केही पछाडि यस्तो घट्यो कि पारस खड्का तपाईँ आफैलाई थाहा छ कि आफ्नो त्यो लोकप्रियताको पारो निकै घटेको थियो र हुँदाहुँदा अहिले एनपिएल आइसक्दा त यति ठुलो आयतनमा भइसकेको छ कि एकातिर नेपाली क्रिकेट र एकातिर पारस राख्यो भने पारस अझ भारी र गरुङ्गो जस्तो देखिनु भएको छ। यो व्यक्तित्वको उतार र चढावका बिचमा मनमा आउने उह पोह र त्यसलाई व्यवस्थापन गर्न सकिने कला के रहेछ?
मैले क्रिकेट लोकप्रियताका लागि क्रिकेट खेलेको होइन। क्रिकेट खेल्दाखेरि र मेरो आफ्नो व्यक्तिगत मानसिकता, मेरो मनाशय र मेरो सोच विचार, मेरो सङ्कल्प र मेरो मेहनत र एउटा एकीकृत भएर आफूले आफूलाई सम्हाल्दाखेरि अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ म जे पनि गर्छु 100% कमिटमेन्टका साथ गर्छु। त्यो 100% कमिटमेन्ट गर्दाखेरि कमी कमजोरीहरू हुन्छन्, तर इन्टेन्सन्स कहिले पनि गलत थिएन, हुने पनि छैन नेपाल क्रिकेटप्रति। र व्यक्तिगत रूपमा अब एनपिएल भन्दा अगाडि धेरैजना मान्छेले मलाई चिन्थे या चिन्थेनन्, पारस खड्काको प्रभाव थियो या थिएन भन्ने कुरामा चाहिँ यो कुराले मलाई कहिले पनि हजुर होइन, यो कुराले चाहिँ म कहिले पनि प्रभावित किन भएन भन्दाखेरि because जब यो रङ्गशालामा हामी क्रिकेट खेल्थ्यौँ, 11जना ग्राउन्डमा खेल्थ्यौँ, म्याच सकिन्थ्यो, ड्रेसिङ रुममा जान्थ्यौँ, त्यहाँ प्रशिक्षक हुन्थ्यो, टिम थियो, त्यो टिम सँगसँगै त्यो एउटा परिवार थियो मेरो।
परीक्षित भएको थिएन,
त्यो सँगसँगै जब प्रतियोगिता सकेपछि घर जान्थ्यो, घर एउटा परिवार छ, त्यसपछि आफ्नो साथीभाइहरू छन्। मेरो जीवनमा मेरो वरिपरिका जति पनि मेरा परिवार लगायत साथीभाइहरूको जुन सपोर्ट सिस्टम छ, त्यसले जहिले पनि मलाई सही र गलतको बाटो देखाउनु भएको छ र म उहाँहरूप्रति एकदम हृदयदेखि नै भनौँ न आत्मसम्मान पनि छ आजको दिनसम्म। त्यो सँगसँगै अब यो सामाजिक सञ्जालबाट जुन हामी एउटा सोसियल मिडिया एरामा अहिले छौँ, अब कुनै फोटो हाल्दैमा यति धेरै लाइक्स आउँदैमा या कम लाइक्स आउँदैमा म कहिले पनि एक्साइटेड पनि भइनँ, दुःखी पनि भइनँ। आज एउटै कुराले एक्साइटमेन्ट के हुन्छ भन्दाखेरि यदि कसैले मलाई चिन्नुहुन्छ भने सायद नेपाल क्रिकेट भएर नै चिन्नुहुन्छ।
सँगसँगै नाम जोडिन्छ।
हजुर, त्यो जोडिसकेपछि यदि कुनै गाउँमा गएर कसैले मलाई चिन्नुभयो भने क्रिकेट चाहिँ यो ठाउँमा पुग्यो है भन्ने मलाई त्यो एउटा खुसी हुन्छ। र त्यो सँगसँगै अर्को खुसीसँग जिम्मेवारी के पनि हुन्छ नि, अब गर्ने के त, यदि एउटा सानो इच्छा बोकेको क्रिकेटमै आफ्नो भविष्य देखेको र क्रिकेटमै लागेर आफू मात्र नभइकन आफ्नो परिवार लगायत समाजमा चाहिँ म स्ट्याब्लिस हुन सक्छु भन्ने खालको प्लेटफर्म बनाउन सकिन्छ कि सकिन्न भन्ने खालको कुराहरू सोच्दा बुझ्दा हेर्दा गर्दाखेरि चाहिँ यो सबै कुराले अब म चाहिँ एकीकृत भएर आफूले आफूलाई सम्हालेर अगाडि बढिरहेको छु। अब 37-38 वर्षको उमेर भइसक्यो, अब क्रिकेटमा 25 वर्ष जति बिताइसकेँ। यसमा एज अ क्याप्टेन 10 वर्ष लिड गर्ने मौका पाएँ। अहिले क्रिकेट सङ्घमा भर्खरै बामे टेक्दैछु म, 14-15 महिना भयो सिक्दैछु, किनकि खेल जीवनबाट म्यानेजमेन्टमा आइसकेपछि अब सिक्नुपर्ने कुराहरू धेरै छन्।
सिक्दैछु, अभ्यास गर्दैछु।
तर सिकिराख्दाखेरि समाजले मलाई कसरी मूल्याङ्कन गर्छ भन्ने कुरा यो ग्राउन्डभित्र र क्रिकेट सङ्घले के काम गर्छ त्यसले मूल्याङ्कन हुनु पर्यो। त्यो सँगसँगै त्यो मूल्याङ्कन र त्यो जित भनेको एउटा व्यक्तिगत नभइकन संस्थागत छ, त्यसमा नेपाल क्रिकेट सङ्घ छ, नेपाल क्रिकेटका शुभचिन्तकहरू हुनुहुन्छ। र सबै कुरालाई चाहिँ पर्सनल रूपमा हेर्दाखेरि चाहिँ I am excited with what lies ahead, तर I am not looking for glory. या म भनौँ न यहाँ आएर अब नाम
हाम्रो त फेरि समाजै कस्तो छ भने चाँडै देवत्वकरण गर्ने र चाँडै दानवीकरण गर्ने।
जस्तो मान्छेले मलाई भन्नुहुन्छ Paras Khadka is this, Paras Khadka is that भनेर, त्यो दर्शकहरू र त्यो फ्यान्सहरू पाएको इज्जत हो। तर त्यो सँगसँगै म फेरि पनि भन्छु, मैले खेलेको टिम स्पोर्ट थियो। जब पारस खड्का ग्राउन्डमा उत्रिन्थ्यो, उसँग अर्को 10जना ग्राउन्डमा हुनुहुन्थ्यो भने अर्को 5, 10, 15, 20, 30, 40, 100जना ग्राउन्ड बाहिर हुनुहुन्थ्यो। र आज जब नेपाल टिम खेल्छ, लाखौँ करोडौँ मान्छेहरू ग्राउन्डभित्र र बाहिर पनि हाम्रो समर्थकहरू हुनुहुन्छ भनिसकेपछि यो सबै समर्थनलाई चाहिँ एउटा पोजिटिभली लिन सक्नुपर्छ। सक्सेसको व्याख्या के हो त भन्ने कुरामा नाम कमाउनु, पैसा कमाउनु, इज्जत कमाउनु सक्सेस हो। नेपाल टिमको क्याप्टेन बन्नु मात्र सक्सेस हो। सक्सेस भनेको मेरो डेफिनेसनमा यदि चाहेको बेला आफू नजिकको कोही व्यक्तिसँग या समूहसँग यहाँहरूले एउटा काँधमा काँध मिलाएर हात या सोल्डर दिन सक्नुहुन्छ या आफ्नो सपोर्ट दिन सक्नुहुन्छ भने that is success for me. र त्यो सक्सेसको यो भनौँ न एउटा परिभाषामा आफू नेपाल क्रिकेटमा जोडिएर नेपाल क्रिकेटलाई कन्ट्रिब्युट गर्ने एउटा मौका जुन पाएको छु, त्यसमा नाम आउला नाम नआउला, भविष्यमा धेरै आलोचनाहरू पनि होलान्, तर भिजन क्लियर छ, इन्टेन्सन्स क्लियर छ कि नेपाली क्रिकेटलाई स्ट्याब्लिस गर्नुपर्ने छ, नेपाललाई विश्व सामु चिनाउने एउटा ठुलो माध्यमको रूपमा नेपाल क्रिकेट अहिले देखा परेको छ। र भविष्यमा काम गर्दै जाँदाखेरि यदि राज्यले यसलाई अप्रिसिएट गरेर मूल्याङ्कन गरिदिनुहुन्छ भने उहाँहरूलाई म धन्यवाद भन्छु। तर एभ्रिडे गएर आफूले आफूलाई भनौँ न सम्हाल्नुपर्ने आफ्नो घर हो, आफ्नो भनौँ न वरिपरिका जुन सराउन्डिङ छ उहाँहरूमै गएर सीमित हुनुपर्ने हो र हुन्जेलसम्ममा आफ्नो 100% दिने हो। 2021मा क्रिकेट छोड्दाखेरि म सबैभन्दा खुसी थिएँ, किनकि त्यो 20 वर्ष क्रिकेट खेल्दाखेरि मैले गर्नुपर्ने सबै काम गरिसकेका थिएँ आफ्नो क्षमता अनुसारको। त्यसबाहेक अब क्रिकेट छोडिसकेपछि क्रिकेट व्यवस्थापनमा आउँदाखेरि अहिले गर्नुपर्ने कामहरू धेरै छन्। यो सुरुवात मात्र छ। यसको सुरुवात यो नयाँ कार्य समिति आइदिए भयो भने यसको अन्त्य कहिले हुन्छ भन्ने कुराको मूल्याङ्कन अहिले म गर्न सक्दिनँ।
सही मान्छे सही ठाउँमा पुग्यो भने सम्भवतः ज्ञान यतिको एकीकृत कहिले पनि त भएको थिएन, धेरै समय प्रतिबन्धित भयो, एकदमै आलोचनामा कोपभाजनको शिकार भयो। त्यो भनेको चाहिँ सही व्यक्तिहरू सही ठाउँमा आएर सही कर्ममा लागे भने त्यो एकता नै बल हुने हो।
क्रिकेट सङ्घको कुरा गर्ने हो भने अब क्रिकेट सङ्घ एकीकृत छ या एकीकृत बनाउनु पर्ने पनि छ, होइन? किन हजुर, किन भन्दाखेरि अब जब कुनै कुरा ठुलो हुँदै जान्छ त्यसपछि I'm sure धेरैजनाको पनि इच्छा चाहनाहरू बढेका होलान्।
दोहोरै हो।
यही पोजिसनमा म त चुनाव लडेको थिएँ, होइन? त्यो सँगसँगै भविष्यमा जब चुनाव हुन्छ, चुनाव भन्ने एउटा डेमोक्रेटिक प्रोसेस हो। सो नेपाल क्रिकेट सङ्घमा अब को हुने भन्ने कुरामा सबैजनाको इच्छा चाहनाहरू हुन्छन्। त्यो चाहना भए सँगसँगै त्यसको लागि कामहरू पनि हुनेछन्। अन the field जस्तो काम हुन्छ, अफ the field पनि त्यतिकै कामहरू हुन्छन्। त्यसैले अब अहिलेको लागि चाहिँ अब क्रिकेटले राज्यलाई जोड्न सफल भएको छ। यो हुन्जेलसम्ममा आफ्नो प्रभाव सबैले छोड्नुपर्छ र प्रभाव पोजिटिभ छन् भने त्यसको इन्फ्लुएन्स पनि होस् भन्ने इच्छा चाहना छ। अहिलेको लागि नेपाली क्रिकेट जुन अवस्थामा छ हामी खुसी छौँ र मेरो पोजिसनबाट चाहिँ मेरो जिम्मेवारी हो यो नेपाल क्रिकेटप्रति कि सबलाई एकीकृत गरेर अगाडि बढाउने।
तपाईँ अहिले अभिभावकत्वको भूमिकामा पनि हुनुहुन्छ। तपाईँले खेलिरहँदा नै त्यो जग निर्माण भइसकेको थियो। तपाईँ क्रिकेटमा आउँदाखेरि धेरैले बिर्सिन्छन्, हामी इतिहास बिर्सिन्छौँ, तर त्योभन्दा अगाडिको पुस्ताको सङ्घर्षको जगमै यो अहिले क्रिकेट राम्ररी मजबुत हुन सकेको। अहिलेसम्म हामीले अघि नै भनिसक्नुभयो, राम्रा राम्रा प्रशिक्षक पायौँ होइन, तपाईँका समकालीन, तपाईँभन्दा अनुज र तपाईँका अग्रजहरू पनि। संक्षेपमा उहाँहरूको कसरी मूल्याङ्कन गर्ने?
ग्रेटफुल होइन, किनकि क्रिकेट खेलिदिनु भयो हामीभन्दा अगाडिका जति पनि हुनुहुन्थ्यो, क्रिकेट सङ्घ बनाउन लाग्दिनु भयो, क्रिकेट सङ्घ बन्यो। क्रिकेट सङ्घ बने सँगसँगै क्रिकेट सङ्घमा चुनाव भन्ने पनि एउटा डेमोक्रेटिक प्रोसेसको भनौँ न सुरुवात भयो। आज I'm sure हजारौँ सपनाहरू बोकेर हिँडेका या लाखौँ सपनाहरू बोकेर हिँडेका हामीभन्दा अगाडिका खेलाडीहरू हुनुहुन्थ्यो, पदाधिकारी हुनुहुन्थ्यो, प्रशिक्षकहरू हुनुहुन्थ्यो। उहाँहरूले देखेको सपना, त्यो सपनालाई पुरा गर्ने जिम्मेवारी खेलाडीको रूपमा पाए सँगसँगै अहिलेको क्रिकेट सङ्घमा आइसकेपछि सबैको सानो सानो प्रयासले हामी यहाँसम्म आइपुगेका छौँ र let's hope we can keep building and keep making Nepal proud and bigger.
एक वर्षमा तपाईँले अघि नै भनिसक्नुभयो, अबको एक वर्ष होइन 10 महिनाभित्रमै नयाँ क्रिकेट बन्ने, त्यो पछाडि रात्रिकालीन प्रकाश पनि ल्याउने भनेर भनेको छ। यो एक प्रकारको प्रक्षेपण पनि जस्तो हो। अबको एक वर्षमा अथवा अर्को चुनाव आइरहँदा, 2084को क्यानको चुनाव आइरहँदा र अबको 10 वर्ष पछाडि, यी तीनवटा कालखण्डको प्रक्षेपण गर्दा नेपाली क्रिकेट कहाँ कहाँ हुन्छ?
इतिहास हेरेर जहिले पनि मूल्याङ्कन गरेर अगाडि बढ्नुपर्छ। सो अब नेपाली क्रिकेट कहाँ पुग्छ त, नेपाल टेस्ट प्लेइङ कन्ट्री कहिले बन्छ त, अर्को वर्षको एनपिएल संस्करण कस्तो हुन्छ भन्ने कुरामा चाहिँ अहिले नै अनुमान लाउन गाह्रो छ। एउटा बाटो हामीले एउटा बाटो देखा परेको छ कि यो बाटोमा हामी सही तरिकाले हिँड्ने हो भने नेपाली क्रिकेटलाई अब लगानीको चाहिँ अभाव हुने छैन। तर जति लगानी ठुलो हुँदै जान्छ त्यो लगानीलाई म्यानेज गर्ने पनि रिसोर्सेस पनि त्यही खालको हुनु पर्यो र म्यानेजमेन्ट गरिसकेपछि यो क्रिकेटप्रतिको आकर्षण जुन बढेको छ अहिले, भविष्यमा क्रिकेट सङ्घमा को हुने त भन्ने खालका पनि जिज्ञासाहरू अहिले चर्चामा आउन थालेका छन् कि यो अब 100 करोडको इन्डस्ट्री भयो अरे, अबको 5 वर्षपछि यो 2000 करोडको इन्डस्ट्री भयो अरे, या 10 वर्षपछि 10,000 करोडको इन्डस्ट्री भयो भने क्रिकेट सङ्घमा को को आउने त भन्ने कुराको अब यो सब हामी बसेर एउटा अनुमान लाउन सक्छौँ के होला भनेर। अहिलेको लागि what next भन्ने कुरामा चाहिँ at least on a personal note there is lot more to do.
यति चाहिँ भन्न सकिन्छ, अर्को पटकको एनपिएलमा यसरी रुखमाथि उभिएर होइन हाँगा हाँगामा बसेर एनपिएल हेर्नु पर्दैन।
स्टेडियम रुखभन्दा ठुलो हुनु पर्यो होइन। नेपाली फ्यानको जुन माया छ या आर्थिक क्षमता छ भनौँ न, त्यो रुख चढ्नु पनि बाध्यता नै होला नि त होइन। त्यसैले पूर्वाधार भएको खण्डमा सायद रुख चढ्नु पर्दैन होला, रुख चढ्नु परेको खण्डमा रुख नचढ्नु होला होइन, त्यो आग्रह गर्छौँ। मेबी अर्को संस्करणमा हामी फ्यान पार्क बनाइदिन्छौँ होला, ग्राउन्डभित्र हेर्ने जो जसले पाउनुहुन्छ, त्यो बाहेक बाहिर ठुलो पर्दामा ग्राउन्डमै स्टेडियममै हेरे जसरी पनि क्रिकेट हेर्न पाउनुहुन्छ, किनकि यसमा सुरक्षाको पनि ठुलो चुनौती छ। त्यसैले नेपाल क्रिकेटलाई अनिवार्य रूपमा चाहिएको एउटै कुरा छ, के भन्दाखेरि एउटा सुविधा सम्पन्न रङ्गशाला यो बन्नुपर्छ, बनाउनुपर्छ। यसमा राज्यलाई मात्र हामीले प्रश्न मात्र नगरिकन राज्यलाई पनि हामीले सपोर्ट गर्नुपर्छ र सबैजना मिलौँ। मिलेको खण्डमा एउटा होइन धेरै रङ्गशालाहरू हामी प्राइभेट, पब्लिक र गभर्मेन्ट तिनवटा पक्ष मिलेर चाहिँ राम्रो सुविधा सम्पन्न स्टेडियम बनाउन सक्छौँ।
त्यसका लागि अहिले सचिवका रूपमा र अहिले नै शुभेच्छा शुभकामना, भावी अध्यक्षका रूपमा त्यो तपाईँका काँधमा जिम्मेवारी छ।
अब मलाई फेरि पनि हजुरले ट्याग होइन दिइराख्नु भएको छ। I am not into positions हेर्नु, मैले फेरि पोजिसन इम्पोर्टेन्ट छ, के को लागि इम्पोर्टेन्ट छ? अघि हाम्रो अन्तर्वार्ता मैले भनेको थिएँ कि पारस खड्काले ब्रायन लारालाई या पारस खड्काले अस्ट्रेलियन क्रिकेट बोर्डलाई I am the former captain of Nepal cricket team, can you please come to Nepal भनेर हुँदैन। आधिकारिक गभर्निङ बडी भइसकेपछि त्यसमा काम गर्ने मौका भएपछि मात्र एभ्रिथिङ बिकम्स अफिसियल र ठाउँमा भइसकेपछि काम गर्नुपर्छ। त्यसैले मेरो भविष्यमा म कुन पदमा हुन्छु या हुँदैन भन्ने निर्धारण समयकालले बताउनेछ, देखाउने पनि छ। तर जुनै पनि पोजिसनमा हुन्छु त्यो पोजिसनमा भएर नेपाल क्रिकेटमा समर्पित भएर नेपाल क्रिकेटलाई अगाडि बढाउन चाहिँ लागिराख्नेछु।
हस्, सबै दर्शकहरूको तर्फबाट सफलतापूर्वक एनपिएल सम्पन्न गर्न अग्रसरता लिनुभयो, फेरि पनि नेपाललाई जोड्ने र जोड्ने प्रस्थान बिन्दु बनिदिनु भयो, किनभने यो अन्तिम होइन, यो सुरुवात हो। हामीले अन्तर्वार्तामा गरेका कुराकानी र यहाँले गर्नुभएको प्रतिबद्धता पुरा होस्। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, thank you, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो क्यानका सचिव पारस खड्का। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।